भर्खरको नयाँ बिहा गरिरहेको छैन, केही छैन, जोस छ होइन, जाने हो लड्न मान्छे, जाने हो लड्ने हो होइन, हान्छ भने किन छोड्ने। दिनभरि चाहिँ अब दिनभरि रातभरि टेन्स खन्ने, राइफल टेन्सहरू, गन टेन्सहरू, त्यो कोरल टेन्सहरू सबै आफ्नो मिलापमा जानलाई चाहिँ आफूले टेन्स खनेर बङ्करहरू बनाएर बङ्करमा बस्ने कुरा हुन्थ्यो गरे। लडाइँ चलिसके सेना त अब जङ्गलमा जाने, जङ्गलभित्र अहिले त अब ट्रेनिङमा मात्रै देखेको छ, त्यति बेला त प्रत्यक्ष हामी चाहिँ अब त्यो प्राय गरेर हामीले त्यो बङ्करकै जीवन बिताइयो लगभग। सँगै अपरेसन गएको बेलामा कुहिरोले गर्दा म स्काउट अगाडि छुटेछु, यसो पछाडि हेर्छु साथीहरू त आउँदै आन्नन्, अनि पछि म फर्केर आएँ, उनीहरूले कहाँ यत्तिकै हावामा हिँडिरहेको छ, एक्लै तँलाई फेरि च्यापै समातेर लाग्ला नि फेरि भनेर त्यो साथीहरूले भने।
ए
यो 2061 साल माघ 6 गतेको घटना हो। त्यो पुवा खोलाको चाहिँ पुलमा त्यहाँ बोम राखे होइन, त्यसलाई चाहिँ बोम हटाउन त्यो बोम चाहिँ अब त्यहाँ खबर गरे, अब स्थानीयले खबर गरे, अब ल्यान्डलाइनबाट फोन गरिदियो ब्यारेकमा।
हजुर।
त्यसपछि ब्यारेकबाट हतार हतार चाहिँ टोली पठाउँदाखेरि अब एउटा टोली चाहिँ अब रोड सेक्सन क्लियर गर्ने सेक्सन भनेर एउटा सेक्सन चाहिँ माथिबाट गयो, अरू चाहिँ त्यहाँ रोडबाट गयो। त्यो माथिबाट जाँदा अलि माथिबाट गयो। तिनीहरू चाहिँ कस्तो तरिकाले बस्यो भन्दा जुन अप्ठ्यारो ठाउँ, जुन घाडीमा चाहिँ यिनीहरू यस्तो साइलेन्ट रूपमा बसेछन् कि थाहै नपाउने, पुरै जङ्गलमा छिपेर मजासँग बसेछन्। तलको पनि दाहिना बायाँ साइडमा पनि वरिपरि पनि बसेका छन्। त्यसपछि चाहिँ फायरिङ चल्यो। ल फायरिङ तपाईँको समथिङ 2:30 बजेबाट तपाईँको 4:30 बजेसम्म 5 बजेसम्म तिनीहरूको फायरिङ चल्यो। अनि अब माथिको टोलीलाई चाहिँ हान्दै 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 छेक्दै माथिको टोली माथि भयो। एकदम ग्रेट कमान्डर बिचरा उहाँ चाहिँ सुरुमै चाहिँ वीरगति प्राप्त गर्नु हो।
हजुर।
त्यस्तै चाहिँ तोरणबहादुर बगडी भन्ने जमसाहब गर्दा 17 जना नेपाल आर्मी र तपाईँको 6 जना नेपाल प्रहरीका वीरगति प्राप्त गर्नु। अनि गम्भीर किसिमको घाइते चाहिँ हजुरको 8 जना, उनीहरूको पनि क्षति चाहिँ निकै नै भयो भन्ने पछि निकै भयो भन्थे।
माओवादीहरूको पनि
त्यहाँ त पछि त्यहाँ उनीहरू खाल्टाहरूमा चाहिँ गाडा छोरो चाहिँ ठुलो छोरो भयो नि ल हिँड देशको परिवर्तनको लागि भनेको छ, बोकेको छ, हिँडेको छ। बाबुआमालाई त छोरो त सेनामा गएर मरे पनि, तपाईँको प्रहरीमा गएर मरे पनि, माओवादीमा गएर मरे पनि छोरो कसैलाई बढी भएको छैन नि।
माओवादीमा
उहाँको घरमा चाहिँ कोठा लिएर 4 जना चाहिँ हामीले परिवार राखेको। राति त ब्यारेक चाहिँ तपाईँको आक्रमण भयो। अब ब्यारेक आक्रमण हुँदाखेरि गोली त अब पुरै चल्यो नि त बर्स्टै। गोली चल्दाखेरि हाम्रो श्रीमती एउटा सबै आएछन्, एउटा खाटमुनि 4वटी छिरेछन्। अब भित्र श्रीमान के छ, गोली त पड्क्यो, कति मरे कति बाँचे, तर बाहिर श्रीमती फेरि श्रीमती चाहिँ आफ्नै ज्यान जोगाउन गाह्रो छ। अनि अब त्यहाँबाट अब त्यो उज्यालो पार्नको लागि प्यारा हान्यो, उता फायरिङ चल्यो, गोली चल्न बित्तिकै तुरुन्तै रापिडमा चाहिँ सेना जाँदाखेरि त्यो घाइते भएको छन्, तर त्यता ढाड चल्दैन, तर चलाएका छन् गोली, छोडेनन् नि त उनीहरूले त।
गोली चाहिँ चलाइरहेका छन्। ए
त्यस्तो साहसी लडाइँ हो नि तपाईँको। अनि दयाराम खड्का के हुनुहुन्थ्यो भन्नुहुन्छ भनेपछि निकै मान पदार्थी, निकै एकदमै लडाकु चाहिँ मजबुत लडाकु। त्यति बेला चाहिँ नालापानी किल्लाको मोर्चाबाट पठाएका चिठीमा चाहिँ नाम 8 जना कमान्डरहरूको उल्लेख छ, हेर्नुहोस् है। यसमा के मुकाम नालापानी किल्लाबाट श्री बलभद्र कुँवर, श्री रिपुमर्दन थापा, श्री चन्द्रवीर थापा, श्री नाथु माझी, श्री चामु बस्नेत, श्री गञ्जसिंह थापा, श्री दलजित कुँवर, श्री दयाराम खड्काले श्री जर्नेल भीमसेन थापा र श्री 3 काजी रणधोत थापालाई लेखेको चिठी थान 1 भनेको छ। यो चिठी चाहिँ उहाँहरूले लेख्दासम्म दयारामले प्रयोग गरेका ढाल तरबार अहिले हामीले पूजा गरेर राखिराखेका छौँ। यो कुरा चाहिँ जीवित इतिहास हो।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। सदाको बसाइ जस्तै आज पनि हाम्रा अतिथिसँग रहेर हिजोका अनुभव अनुभूतिको विषयमा कुराकानी गर्न उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ वेदबहादुर खड्का। उहाँ नेपाली सेनाबाट जमदार पदबाट अवकाश लिएर बसिरहनु भएको छ। उहाँसँग रहेर उहाँको बाल्यकालदेखि लिएर उहाँको जागिर प्रवेश र माओवादी द्वन्द्वकालको समयमा विभिन्न ठाउँ नेपालको पूर्वी भागमा बस्नुभएको थियो। त्यहाँ त विशेष त इलामको पुवाखोला लगायत विभिन्न ठाउँहरूमा उहाँका माओवादी द्वन्द्वकालका लडाइँका अनुभव अनुभूतिहरू रहेका छन्। ती विषयमा पनि कुराकानी गर्नेछौँ र सँगसँगै आज हामी प्युठान जिल्लाका एकजना जुन नेपाल र अङ्ग्रेजसँग भएको युद्ध थियो, त्यो युद्धमा तत्कालीन सुबेदार कम्पनी कमान्डर हुनुहुन्थ्यो दयाराम खड्का। त्यहाँको विषयमा पनि त्यहाँको इतिहास प्युठान जिल्लाले चाहिँ बुझ्न नसकेको, त्यहाँको इतिहासको महत्त्वलाई चाहिँ नेपालले बुझ्न नसकेको, ती विषयहरूमा रहेर पनि हामी कुराकानी गर्नेछौँ। उहाँको इतिहासको विषयमा उहाँले एउटा पुस्तक पनि तयार गर्नुभएको छ। त्यो विषयमा रहेर पनि हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि वेदबहादुर खड्का सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर, सन्चै आरामै हुनुहुन्छ?
धन्यवाद सर। म सब ठिक छु हजुर।
आजभोलि के काममा व्यस्त हुनुहुन्छ आजभोलि चाहिँ?
अब रिटायर भइसकेपछि सेनामा चाहिँ 18 वर्ष 3 महिना 13 दिन जागिर गरेर चाहिँ म निस्केँ।
हजुर हजुर,
त्यसपछि फेरि व्यवहार त चलाउन पर्यो, जिल्ला छोडेर यहाँ आइएको छ काठमाडौँमा, त्यसै त खान मिल्दैन होइन, बच्चाहरू पढाउन पर्यो।
ओहो, हजुर,
त्यसपछि आएर चाहिँ अब यहाँ जो जति पनि त्यो व्यवस्था गर्नको लागि चाहिँ अब सैनिक पेसामै रहेर पनि असम्भव भइसकेपछि उहाँबाट छोडेर अरू कुनै जबहरू म गर्छु, सानोतिनो जागिरहरूमा व्यस्त।
जागिरहरूमा व्यस्त हुनुहुन्छ, अहिले प्राइभेट जागिरमा व्यस्त हुनुहुन्छ होइन?
हजुर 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 हजुर
अब हामी तपाईँहरूको जन्म चाहिँ प्युठान भयो होइन?
हजुर। मेरो जन्म अहिले लुम्बिनी प्रदेश प्युठान जिल्ला माण्डवी गाउँपालिकाको अहिले वडा नम्बर 5 रम्दीकोट। म मेरो गाउँलाई चाहिँ रम्दी भनेर चिनिन्छ।
हजुर,
वास्तविक त्यही गाउँमा मेरो जन्म भएको, रम्दी कोटमा जन्म भएको। पहिला पहिला हजुरको कोटहरू थिए नि, खैरा कोट, भित्री कोट, दाखा कोट होइन, रम्दी कोट, बिजुली कोट होइन, त्यो भावनाले हजुर नारी कोट, यिनी कोटहरूमा यो रम्दी कोटको चाहिँ अलिकति छुट्टै किसिमको महत्त्व, जुन भित्री कोटमा पहिला राजाहरू थिए त्यही भित्री कोट जस्तै रम्दी कोट एउटा छुट्टै पहिचान भएको रम्दी कोटमै मेरो जन्म भएको हो।
ओ हजुर हजुर, मादीकोट, ओखरकोट, तुसाराकोट, नारीकोट, अब थुप्रै कोटहरू छन्। हो हजुर। कति सालमा जन्मिनु भयो?
म चाहिँ 2040 श्रावण 20।
मा जन्म भएको थियो हजुरको?
हजुर। मेरो बुवा चाहिँ भूपबहादुर खड्का र मेरो आमा चाहिँ स्वर्गीय देवादेवी खड्का हुनुहुन्छ।
हजुर,
आज विशेष गरेर यो त संजोग
कार्यक्रम रेकर्ड गर्दाखेरि हो,
पनि त्यस्तै पर्यो। अब म चाहिँ स्वर्गीय आमालाई पनि म यहाँबाट सम्झिन चाहन्छु।
आज आमाको मुख हेर्ने दिन पनि छ।
आज मुख हेर्ने दिन संजोगले चाहिँ उहाँको माइलो छोराको रूपमा म जन्म भएको हो मेरो
हो हजुर, आमा चाहिँ हुनुहुन्न, बुवा हुनुहुन्छ अहिले।
बुवा हुनुहुन्छ।
त्यो बाल्यकाललाई सम्झिँदा कसरी सम्झिन्छ? प्युठानको त्यो रम्दीमा जन्मिनु भयो होइन, त्यहाँ बाल्यकाल कसरी बिताउनु भयो, कस्तो थियो त्यो बाल्यकाललाई सम्झिँदा अहिले कसरी सम्झिनुहुन्छ?
अब बाल्यकाल त प्राय गरेर हाम्रो गाउँहरूमध्ये पहाडी भूभागमा जन्मिने हामी, ठुला सहर बजार होइन हाम्रो होइन, तर त्यति बेला पनि बाल्यकाल चाहिँ हजुरको एउटा चाहिँ रमाइलो क्षण पनि छ। अहिलेको भन्दा अलिकति विकास नभइसकेको अवस्थाले गर्दा अलिक कडा परिश्रम, कडा मेहनत गरेर धुलो माटो खेलाउँदै घाँस दाउरा उकाली ओह्राली मेला पाता, हाम्रो त यता हजुरको पहाड थुवा र रम्दी बेसी भन्ने फाँड छ, त्यहाँ चाहिँ काम गर्ने। अनि त्यसपछि आएर चाहिँ अहिलेको त प्राय गरेर चाहिँ मान्छेलाई बच्चाहरूलाई चाहिँ पढ्नैमा फोकस छ, तर त्यति बेला हामी भने काम सँगसँगै पढाइ पनि थियो।
त्यो बेला चाहिँ खेती किसानी, गाउँ बेसी गर्ने होइन, गाई बाख्रा हेर्ने।
त्यो खेती किसानी, हजुर, गाउँ बेसी, गाउँ भैँसी, गाई बाख्रा हेर्ने होइन, अब गोरु बनाएर गोरु जोत्ने होइन।
हो
अहिले अब ट्र्याक्टरहरूले जोते, बाटाहरू पुग्यो। जुन चेर्नेटा छ, चेर्नेटाबाट चाहिँ हाम्रो ठ्याक्कै 4 किलोमिटर जति माथि चाहिँ एउटा उकालो निस्किन पर्छ।
हजुर, उकालो निस्किनुपर्छ।
हजुरलाई पनि थाहा होला, त्यो ठुला पिपल छन्, करिब 300 वर्ष पुराना इतिहास हुन्। त्यही पिपल जुन पहिला हाम्रा पुर्खाहरू आएर त्यहाँ आउँदा जुन आउनुभयो, आएर त्यो पिपल रोप्नु भएको थियो, त्यो पिपलको रुखै नेर पर्छ मेरो घर चाहिँ।
ए, अहिले चाडपर्वमा प्युठान जाने आउने गर्नुहुन्छ?
हजुर गर्छु। अब यो पनि म त अरूकै घरमा अब चाहिँ भाडैमा बस्या हो।
हजुर
अब मेरो चाहिँ चाडपर्व भन्दा नि पछि चाहिँ बसाइ प्युठान रम्दीकोटमै गर्ने मेरो चाहिँ ठुलो इच्छा छ। मेरो छोरा एकजना, एउटा छोरी छिन्, एउटा चाहिँ छोरा छन् होइन।
हजुर,
छोरा चाहिँ अहिले भर्खर मात्र एससी दिएको हो, छोरी चाहिँ अहिले बायोमेडिकल इन्जिनियरिङ सेकेन्ड इयर पढ्दैछन्। छोराछोरीको पनि गाउँ छोड्न हुन्न भन्ने किसिमको उनीहरूको पनि मनमा त्यो किसिमको छ, गाउँमा घर बनाउने बस्ने। हामी त अब यहाँ अवसर खोज्न आएको हो होइन, अब गाउँबाट चाहिँ नसकिएको कारणले गर्दा बच्चा बच्चीलाई कि होस्टेल राख्न पर्यो, कि चाहिँ तपाईँको यहाँ फ्लाइट ल्याएर कोठा ल्याएर राख्नु पर्यो। अब बाबुआमासँगै बसेर जाँदाखेरि उनीहरूको चाहिँ राम्रो होला भन्ने हिसाबले केही समयको लागि यहाँ कर्मथलो मात्रै हो यो।
अभिभावकीय भूमिका सँगसँगै भयो भने बालबच्चालाई पढ्न लेख्न हरेक कुराहरूमा सहज हुन्छ होइन?
हजुर हजुर
त्यो कारणले अहिले चाहिँ काठमाडौँमा बसिराख्नु भएको छ।
हजुर, अहिले चाहिँ काठमाडौँ छ। हजुर
तपाईँ पठन पाठन त्यही नै भयो होला, सुख दुःख होइन?
हजुर, सुख दुःख पठन पाठन त्यतिकै त्यहीँ चाहिँ हाम्रो गाउँको स्कुल हुँदै अब माध्यमिक तहसम्म त्यतैतिर पढियो।
हजुर,
अनि म चाहिँ सेनामा चाहिँ चाँडै नै प्रवेश गरेँ, 18-19 वर्ष।
कति सालमा?
म चाहिँ हजुरको 2059 साल चैतको हजुरको 12 गते चाहिँ मैले यहीँ जङ्गी अड्डा यहीँ सुन्धाराबाट फर्म भरेको मैले।
हजुर,
त्यति बेला चाहिँ दर्ता गर्दा मेरो दर्ता नम्बर चाहिँ कति थियो भन्नुहुन्छ नि 78। अहिले पनि सम्झिरहेको छु मैले।
हजुर।
पहिला चाहिँ साई नेपाली सैनिक कार्यक्रम भन्ने आउँथ्यो, हजुरहरूलाई कतिको याद छ? त्यो रेडियोमा चाहिँ बिहिबार सुन्न पाइन्थ्यो।
रेडियोमा, ए हजुर, अहिले पनि आउँछ सेना कार्यक्रमहरू हो।
त्यही कार्यक्रमबाट चाहिँ सुनेर सिंहदरबारमा भर्ना खुलेको छ अरे भन्ने हिसाबले प्युठानबाट यहाँ आएँ,
प्युठानबाट यहाँ आउनुभएको। त्यो बेलाको जुन जागिर प्रवेशको सन्दर्भलाई हामी कुराकानी गर्दा कस्तो थियो? प्युठानबाट तपाईँले रेडियोबाट थाहा पाउनु भएको थियो होइन?
थाहा पाएँ। त्यसपछि अब मसँगै गाउँका पनि अब एकजना मेरो सोल्टी नै पर्नुहुन्छ, रामबहादुर बुढाथोकी है।
हजुर।
त्यसपछि उहाँ, म, मेरो आफन्तीहरू आएर चाहिँ सबैजना केटाहरू लगभग आयौँ। आएको केटा सकभर सबैजना नै भर्ना भयो। त्यति बेला के थियो भन्नुहुन्छ भनेपछि अब 2052 सालदेखि माओवादी जनयुद्ध भनेर उनीहरूले सुरु गरे। त्यसपछि पहिला चाहिँ प्रहरीहरूलाई गर्दै गर्दै त्यसपछि पछि चाहिँ 58 साल मङ्सिर 8 गते जुन दाङ चाहिँ आक्रमण भयो होइन, अनि त्यसपछि 11 गतेबाट देशमा सङ्कटकाल घोषणा भयो जस्तो लाग्छ।
8 गते
ठ्याक्कै डेट 8 गते त्यहाँ घटना भएपछि 11बाट होला होइन, 58 साल मङ्सिर 11बाट चाहिँ सङ्कटकाल घोषणा भयो। त्यसपछि उनीहरूले त्यतिका आक्रमण चाहिँ गरे, तर ब्यारेकहरूलाई त्यतिका चाहिँ तीव्र आक्रमण गरेका थिएनन्। 58 साल दाङ भयो। अनि त्यसपछि हजुरको आसामको
अलि पछि
मङ्गलसेनमा पनि त्यो घटना भएपछि उनीहरू फेरि पछि चाहिँ शान्ति प्रक्रियामा आएको थिए। यही 59 सालतिर तपाईँको यही खुल्ला मञ्चमा बाबुराम भट्टराईसहित को को आएर भाषण गरेको कुरा पनि याद छ मलाई, युद्धविराम गरेर।
युद्ध विराम
यो हजुरलाई कतिको याद छ? हामी आउँदाखेरि त युद्धविराम भइरहेको थियो, हामीलाई युद्धविराम भइरहेको थियो।
ए तपाईँहरू आउँदाखेरि चाहिँ
र मलाई सेनामा चाहिँ आउने प्रबल इच्छा चाहिँ के भयो भन्दा, तपाईँले त अघि नै पनि भन्नुभयो, हाम्रा पुर्खा चाहिँ दयाराम खड्का लगायत सम्पूर्ण उहाँको परिवारहरू चाहिँ राज्यीकरणमा लागेको कुरा प्रष्टै छ अहिले।
हजुर।
किन भन्दा त्यो पहिला कोटको कोत घर भन्ने हुन्छ नि, त्यसलाई कोट घर, कोत घरमा उहाँले परेका ढाल तरबारहरू छन् नि प्रयोग गरेका, ती ढाल तरबारहरू अहिले पनि हामीले चाहिँ हजुरको यही हनुमान ढोका जस्तै नौदुर्गाभरि पूजा गर्ने, फुलपातीको दिन फुलपाती भित्राउने होइन, नुहामीको पूजा गर्ने, अनि दसैँमा त्यो गर्छौँ।
दसैँ तिहार, दसैँको बेला।
त्यो चाहिँ खास के हो भन्नुहुन्छ भने सेनाले प्रयोग गरेका हात हतियारहरूलाई कोत पूजा गरेको हो।
हो।
त्यो यसमा चाहिँ के छ भने चाहिँ हाम्रा दयारामका बुबा असीधर खड्का पनि नेपाल अङ्ग्रेज युद्धमै मारिएको कुरा चाहिँ राष्ट्रिय अभिलेखालयमा प्रमाणको रूपमा चाहिँ रुक्काका पत्रहरू छन्।
हजुर हजुर
अनि दयाराम खड्का पनि हजुरको नेपाल अङ्ग्रेज युद्धमै मारिनुभएका, दयारामका भाइ पनि हजुरको पश्चिमतिर युद्धमै जाँदाखेरि उहाँ पनि बेपत्ता हुनुभयो। एउटा उहाँको जेठो दाई चाहिँ गाउँमा रविश्वर भन्ने, सरकारी अभिलेखमा देवभक्त रहेछ उहाँको नाम।
हजुर। ए हजुर।
अनि त्यति बेला चाहिँ के भयो भन्नुहुन्छ भने मलाई अब उहाँले विद्रोह चाहिँ निकै सफल गरे, निकै राम्रो भयो भन्नु होला माओवादीहरूले, तर आफ्नो देशमा चाहिँ आफ्नो दाजुभाइ मार्नलाई हतियार उठाउने चाहिँ मैले चाहिँ राम्रो मान्दिनँ। हेर्नुहोस्, म चाहिँ राष्ट्रकै सेवा गर्छु। हिजो चाहिँ यो राष्ट्र निर्माण गरेको भने सेनाले र सेना भनेको जनता थिए, त्यही जनता र राजा मिलेर चाहिँ राज्य एकीकरण गरेको।
हजुर।
यताको चाहिँ चौबिसे राज्य, जुन चेरन्डा भन्दा यता चौबिसे राज्य, उता बाइसे राज्य भन्ने थियो। तिनका विभिन्न हजुरको नेपाल अङ्ग्रेज करिब 2 वर्ष लडाइँ पनि भयो होइन। यो नेपाली सेना नै थियो त्यति बेला, यो नेपाली सेना थियो, यही नेपाली सेनै थियो। यो गोर्खा सेना भनेकै यही हो, किन गोर्खाबाट सुरुवात भएको थियो। पृथ्वीनारायण शाहको राज्य एकीकरण गोर्खाबाट सेना, त्यो गोर्खाको सेना गएको थियो उता, उता त अरू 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 भुरे राज्यहरू थिए, त्यही भएर गोर्खा सेना भएर गोर्खा सेना गोर्खा सेना भन्दै अहिले ब्रिटिसले गोर्खा सेना भन्छ, भारतले गोर्खा सेना भन्छ। हामी त समयक्रम अनुसार चाहिँ पछि अब शाही नेपाली सैनिक सेना भयो, त्यसपछि आएर तपाईँको अहिले नेपाली सेनामा चाहिँ हामी आयौँ।
नेपाली सेना,
तर यो नेपाली सेना भने गोर्खा सेना भनेको त्यस कारणले भयो। अहिले ब्रिटिसले इन्डियाले जसले जे गरे पनि त्यो
यसको चाहिँ जन्म भनेको गोर्खाबाट भएको हुनाले गोर्खा सेना नै भनिन्छ।
जन्म हजुरको त्यति बेला चाहिँ राज्य के थियो भन्नुहुन्छ भने गोर्खामा थियो नि त उहाँहरूको राज्य, अनि उहाँबाट चाहिँ सुरुवात भयो भने गोर्खाको सेना भनेर चाहिँ गोर्खा सेना गोर्खा सेना भन्दै आएको हो। यो इतिहास चाहिँ हामीले मात्रै होइन, यो नेपाली सेनाको इतिहासको कुरा गर्नुहुन्छ भने विश्वले नेपाल भन्ने देश नथाहा पाएको राष्ट्रले पनि नेपाली सेना चिनेको छ।
तपाईँ अब त्यो जागिर प्रवेशको क्रममा त्यो बेला चाहिँ माओवादी द्वन्द्व चरम उत्कर्षमा पुगेको थियो होइन, विभिन्न ब्यारेकहरू हानेका थिए।
हो हो हो
अब त्यहाँ घरमा पनि, अब त्यो प्युठानमा पनि माओवादी गतिविधिहरू अलिक बढी नै हुन्थे।
हो हो
लडाइँ चाहिँ सम्भवतः त्यो विभिन्न कारणहरूले भएनन्, तर गतिविधि चाहिँ धेरै नै हुन्थे होइन।
हो हो।
खास अब त्यो नेपाली सेनामा जागिर गर्दै गर्दा घर बुवा आमाको पनि विभिन्न खालको प्रतिक्रिया थियो होला, के थियो बुवा आमाले के भन्नुहुन्थ्यो, नगए हुन्थ्यो भन्ने जस्तो आशय?
अब होइन, त्यो चाहिँ एकदम ठिक हो। एउटा आमाले चाहिँ अब जुन त्यो इलामको पुवा खोलाको लडाइँपछि अब त्यो पहिला त समाचारहरू सुन्ने, छोडेर आइज बरु जतिसुकै जस्तो सुकै दुःख गरेर खालास होइन, मान्छे बाँचेपछि त हुन्छ भन्ने थियो, भन्नुभएको थियो मलाई। त्यो चाहिँ आज पनि याद छ। आमाले मलाई फोनबाट नोकरी छोड भयो आइज, जे गरेर खाएर हलो जोतेर खायो नि खालास, जति दुःख गरेर खायो नि खालास भनेर भन्नुभएको थियो। मैले भने राष्ट्रको लागि चाहिँ म अब होम्ने। त्यति बेला तलब के थियो भन्नुहोस् न, 3000 तलब होइन। अब एक छाक अपरेसन हिँड्नुपर्छ तपाईँको 28 दिन, 27 दिन, 14 दिन होइन, 15 दिन बुट खोल्न पाउने होइन, खाना सबै ठाउँ पकाएर खाने सम्भावना हुँदैन थियो होइन।
खान पाइने अवस्था।
कोही ठाउँ चाहिँ तपाईँको सामान चामलहरू नपाइने, कोही ठाउँ पानी नपाइने, कोही ठाउँ भाँडाकुँडाहरू नपाइने होइन। विभिन्न किसिमको पूर्वी पहाडमा पनि तपाईँको सबै ठाउँ यो बाटो तराईमा त त्यही पनि अलिअलि चाहिँ हुन्थ्यो, तर पहाडमा जाँदाखेरि चाहिँ हामी त्यो रासनको पैसा लगेर जाँदाखेरि पनि उहाँ गएर किनेर खाने सम्भावना हुन्न थियो, त्यो तलब त्यहीँ नै सकिन्थ्यो कि।
त्यही आफ्नो तलब चाहिँ हिँड्दाखेरि पेट्रोलिङ जाँदा गस्ती जाँदा खाजा खाना केही खाएर सकिन्थ्यो होइन?
सक्यो। फेरि एउटा कुरा के भन्छु भनेपछि अहिले सेनालाई चाहिँ तलब चाहिँ पहिल्यैदेखि नै अहिलेसम्म छैन नै के भन्नुहुन्छ भने अब छोरी नदिने भइसक्यो नेपाल आर्मीको सिपाहीलाई। 25,000 तलबले के गरेर खुवाउँछ र, खुवाउँछ कसैले? यो विषयमा कसैको ध्यान जाँदैन। किन जाँदैन? यो जाओस्। हिजो राज्य निर्माण गरेको पनि नेपाली सेना हो, हिजो माओवादी द्वन्द्वकालमा 10 वर्ष अड्डाएको पनि नेपाली सेना हो। अस्ति जेनजी आन्दोलनमा पनि तपाईँको पुरै सकिएर सब चाहिँ छोडिसकेपछि सेनाले चाहिँ अड्डा तपाईँहरूलाई थाहा छ, विश्वास गर्नुहुन्छ, देख्नु भएको हो। सेना चाहिँ रोडमा निस्केपछि बल्ल जनताले चाहिँ शान्तिको प्रतिविधि गरे नि त। प्रत्येक देशमा हेर्नुहोस्, अब युरोपहरूमा त तपाईँको चोर फटा दलाल हुन्छन्, हाम्रो त्यहाँ त नहुने भन्ने कुरा भएन। एउटा टोली त के गर्यो भने प्रहरीहरू नभइसकेपछि चोर नै हिँडे, एउटा टोली आगो लाउनै हिँड्यो, एउटा टोली चाहिँ हत्या गर्नै हिँड्यो। त्यो किसिमको चाहिँ अस्ति देखियो नि हामीले, देखियो। त्यो मैले भने बनाउटी कुरा होइन, हिजोको कुरा त सबैलाई थाहा छ। तर त्यति बेला पनि के थियो भने जनतालाई नेपाली सेना अब निस्केपछि यो सिचुएसनलाई चाहिँ अलिकति कन्ट्रोलमा लिएर देशलाई चाहिँ सही तरिकाले अवतरण गर्छ भनेर जुन जनताको आशा थियो त्यही अनुरूप सेनाले त्यो पनि पुरा गर्यो। हेर्नुहोस्, गरेर अहिले चाहिँ चुनाव पनि भयो, जनताले चाहिँ जनताको ताजा जनादेश ल्याएर चाहिँ सरकार गठन भएछ। तर हिजो यदि नेपाली सेना पनि त्यो किसिमले चाहिँ यो जनता यो देशलाई चाहिँ ह्यान्डलिङ गर्न नसकेको भए अब जस्तो 23ले 24 निम्ता, 24ले 25 निम्ताको भए अझ खतरा हुने थियो। त्यही भएर अब जति पनि चाहिँ हजुरको उहाँहरूले वीरगति प्राप्त गर्नुभयो, अङ्गभङ्ग हुनुभयो, उहाँहरूलाई चाहिँ मैले श्रद्धा सुमन हार्दिक श्रद्धाञ्जली टक्राउँछु। वीरहरूलाई चाहिँ म सभक्ति सलाम टक्राउँछु। राज्य एकीकरणदेखि आजसम्म राष्ट्रको नाममा जसले बलिदान गर्नुभयो, आफ्नो ज्यानको बलिदान गर्नुभयो, उहाँलाई चाहिँ म सभक्ति सलाम टक्राउन चाहन्छु।
तपाईँ तालिम चाहिँ कहाँ गर्नुभयो?
म चाहिँ हजुरको यहाँ भर्ना भएँ, उसमा चाहिँ यही सिंहदरबारमा।
हजुर
त्यति बेला श्रीजङ गढ र शेरगढको अदली बदली थियो। शेरगढ चाहिँ जाने, श्रीजङ आउने थियो। त्यो श्रीजङ गढले भर्ना छनौट गरिसकेपछि अनि यही शान्ति प्रक्रियाको उसले वैशाखमा लगभग भर्ना छनौट सकिया थियो। त्यसपछि हाम्रो नियुक्ति गएर असारमा गराइदियो, नियुक्ति गऱ्यो। अनि गरिसकेपछि अनि यो श्री राजदल गढ लगनखेल ब्यारेक ललितपुर यहीँ अगाडि छ, अब त्यही ब्यारेकमा चाहिँ मैले तालिम गरेँ।
हजुर। ए
6 महिनाको चाहिँ सैन्य आधार तालिम जब हामीले सुरु गऱ्यौँ, सुरु गरिसकेपछि भदौतिर
तालिम चाहिँ तपाईँले ललितपुरमै गर्नुभयो होइन?
ललितपुर ब्यारेक लगनखेलमा श्री राजदल गणको सिसम 46 सैन्य आधार तालिममा तालिम प्रवेश गरी अनि 2060 साल मङ्सिर 26 गते सैन्यदेखि सिपाहीमा प्रवेश गरेर म चाहिँ श्री जबरजङ गणको रिक्त रहेको सिपाही पदपूर्तिको लागि जबरजङ सुरुवात थियो।
हजुर
सुरुवातमा हाम्रो पहिलो दरबन्दी हो।
हजुर
हामी चाहिँ त्यो जबरजङ गुल्म चाहिँ हजुरको ताप्लेजुङ रहेछ, ताप्लेजुङबाट चन्द्रगढी चाहिँ त्यो ब्यारेक गण जम्नको लागि चन्द्रगढी झरेको रहेछ। यता चाराली भन्ने ठाउँमा चाहिँ ऊ थियो, बटुकदल गण थियो।
हजुर।
त्यहाँ चाहिँ जबरजङ गण चन्द्रगढी ब्यारेकको लागि अब त्यस्तो लान सम्भव भएन। भदौदेखि फेरि चाहिँ यिनीहरूको वार्ता भङ्ग भएर दोहोरो हानाहान भइसकेपछि अनि हामी चाहिँ माघ 26 गते यहाँबाट करिबन 50-52 जना 96 जना तालिम सकेर पास गरेका थियौँ।
हजुर।
52 जनामा कता कति साथीहरू यता बस्नु हो, 49 जना एकै दिनमा चाहिँ हामी गाडी बसहरू रिजर्भ गरेर यहाँबाट पूर्व गयो। त्यति बेला मलाई सकभर यो नारायणघाटभन्दा उता पूर्व म गएको थिइनँ।
ए
अनि मलाई त अलि अनौठै लाग्यो, आफ्नै देशमा पनि कति टाढा पुगेँ जस्तो लाग्यो कि।
हजुर।
अनि म चाहिँ श्री जबरजङ गणको सिपाहीमा त्यहाँ पुगेँ। त्यसपछि चाहिँ आएर हजुरको के भयो भन्दा त्यसपछि त्यहाँ चाहिँ हामीले फेरि ट्रेनिङ सिपाहीहरूलाई तासी भन्छ, तालिमी सिपाहीहरूलाई, त्यो हामीहरूको चाहिँ लगभग 4-5 हप्ताको फेरि रेफ्रेसर गराउँछ तालिम, अझ किसिमले त्यसलाई माझेर लानलाई।
ए
अनि युद्ध सुरु भयो। अनि ताप्लेजुङमा इन्द्रदल गुल्म थियो। अनि गुल्म भनेको हजुरको एउटा कम्पनी हो, कम्पनी अलिकति कम नफरी भएपछि अब त्यहाँ अलिकति थ्रेट बढ्यो भनिसकेपछि हजुरको हामीलाई चाहिँ उहाँ माथि चाहिँ ताप्लेजुङ जान पर्ने भयो होइन।
हजुर।
अनि ताप्लेजुङ जान पर्दाखेरि चाहिँ अब म फेरि पहिल्यैदेखि अलिक प्युठानी स्वभाव अलिकति
अलिक खरो टाइपको।
खरो खालको, अलि मजबुत नडराउने खालको थियो।
हजुर।
अनि भर्खर ट्रेनिङ गरेर सिपाहीले नपठाउने भन्ने कुरा, त्यो जाँदाखेरि चाहिँ तपाईँको एकजना पुगेन पुगेन, कसलाई पठाउने, कोही छ तिम्रो जाने जान्छु ताप्लेजुङ देख्छु भनेर भने म जान्छु भनेर हात खडा गरेँ। म एक्लै गएँ त्यो ग्रुपमा, यहाँबाट गएको तालिम गएको ग्रुपमा म एक्लै गएँ।
ए
अनि एक्लै त्यहाँबाट चाहिँ हजुरको त्यो आर्मीको प्लेनले अब त्यो भित्र सामानहरू लोड गर्ने सिट त त्यस्तै थियो होइन, उभिएर चाहिँ हामीहरूलाई 15-15 जनाको हिसाबले 45 जना समथिङ 3 ट्रिप चाहिँ हजुरको त्यहाँबाट लगेर ताप्ले तल गर्मी
हजुर हजुर। माथि जाडो।
चैतको 10 गते सायद त हो, चैतको 10 गते जस्तो लाग्छ मलाई, चैतको 10 गते त्यहाँबाट माथि गएर ताप्लेजुङ गएर सुकेटार एयरपोर्ट चाहिँ अहिले पिच छ भन्छन्, त्यति बेला चाहिँ ग्राभेल थियो कि पुरै पिच थिएन, यत्तिकै थियो।
हो हजुर।
अनि त्यसपछि त्यहाँ लगेर ल्यान्डिङ गऱ्यो। म त हावा आउँछ सर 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 होइन, अब त ताप्लेजुङ त लगभग हिमाली जिल्लामै पर्छ नि, अनि जाडो छ तपाईँको सिउ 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 जाडो हुने।
हो, हिमाल जिल्ला।
अनि त्यसपछि अब त्यहाँबाट चाहिँ हाम्रो सुरु भयो। अब त्यहाँदेखि ताप्लेजुङका आसपास उता तपाईँको तेललोक भन्छ, हेलोक भन्छ, उता सिङफिरिङ भन्छ, कता कता जाने होइन।
हजुर।
अनि त्यो पाँच थरको चाहिँ पाँच थरका जोडिएका सिमाना जोरपोखरी भन्ने, तपाईँको त्यता देउराली तल तपाईँको पाथिभारा मन्दिर माथि पाथिभारा देवीको मन्दिर छ, त्यो मन्दिर मुनि त्यो सबै ठाउँ चाहिँ हामी अपरेसनहरू पुरै हिँड्ने, हेर्नुहोस् जुका लाग्ने। अनि त्यसपछि त्यहाँ त्यति ऊ थिएन, तपाईँको दाउरा ल्याउनु पर्थ्यो, दाउरा पनि त्यो खरानी भन्ने काठ पाइन्छ त्यो ठाउँमा, त्यो खरानीका दाउरा चाहिँ ल्याउने, यता बन्दुक बोकेको छ जङ्गलमा गएर सुकेका खरानीका दाउरा चाहिँ सुकेका ढलेका ल्याएर उरेर अनि भात पकाएर खाने।
ए हजुर।
अब भात फेरि तपाईँको ताप्लेजुङको चिसोमा के छ भन्नुहुन्छ भने पकाउँदैछ, पकाएर चाहिँ बाहिर राख्दाखेरि काँचो भइसक्छ,
ए त्यहाँ त्यो चिसोले गर्दाखेरि त्यो भात चाहिँ कठाङ्ग्रिन्थ्यो होइन?
कठ्याङ्ग्रिने। अनि तपाईँको दिनभरि चाहिँ अब दिनभरि रातभरि टेन्च खन्ने, राइफल टेन्चहरू, गन टेन्चहरू, त्यो कोरल टेन्चहरू सबै आफ्नो मिलापमा जानलाई चाहिँ आफूले टेन्च खनेर बङ्करहरू बनाएर बङ्करमा बस्ने कुरा हुन्थ्यो गरे। लडाइँ चलिसके सेना त अब जङ्गलमा जाने, जङ्गलभित्र अहिले त अब ट्रेनिङमा मात्रै देखेको छ, त्यति बेला त प्रत्यक्ष हामी चाहिँ अब त्यो प्रायः गरेर हामीले त्यो बङ्करकै जीवन बिताइयो। लगभग त्यो 3 वर्षको पिरियड, 3-4 वर्षको पिरियड चाहिँ बङ्करको जीवन आयो, बङ्करमा गयो चाहिँ तपाईँको अब बोरा लाने, अनि आफ्नो चाहिँ अब राइफल चाहिँ आफ्नो टाउको त जोगाउनु पऱ्यो, अब टाउको सेफको लागि अलिकति त्यो अब राति चाहिँ सुत्ने भन्ने कुरा भयो भने एकैछिन फौजले आराम गऱ्यो भने हिँड्यो भने अलि चुटी एरिया अलिकति टाकुरो चाहिँ त्यसलाई चाहिँ उ गरिन्थ्यो।
डाँडो।
अनि त्यस्तै क्रममा चाहिँ हाम्रो चाहिँ हजुरको के भयो भन्दा अनि त्यो ताप्लेजुङको चाहिँ जुन ताप्लेजुङ बसेँ म, फेरि ताप्लेजुङ बसेर पछि फेरि अब ताप्लेजुङबाट चाहिँ यता तल उहाँ आइयो। तपाईँको त्यो ताप्लेजुङमा चाहिँ मेरो एउटा अनुभव के छ, त्यो त ब्याड डेमो हो, तर म भन्छु स्काउट जाने, स्काउट जाँदाखेरि अब मेरो साथीहरू हुनुहुन्छ यहाँ, रोहित ओझाहरू, विक्रम घसीहरू, उहाँ मभन्दा सिनियर सरहरू हो, उहाँहरू त हुनुहुन्छ।
हजुर।
सँगै अपरेसन गएको बेलामा कुहिरोले गर्दा म स्काउट अगाडि छुटेछु, यसो पछाडि हेर्छु साथीहरू त आउँदै आन्नन्।
ए
अनि पछि म फर्केर आएँ, उनीहरूले कहाँ यत्तिकै हावामा हिँडिरहेको छ, एक्लै तँलाई फेरि च्यापै समातेर लग्ला नि फेरि भनेर त्यो साथीहरूले भनेको त्यो याद आउँछ अहिलेसम्म।
त्यो कुहिरोले देखिँदैन कि त्यो होइन?
अब कुहिरोले देखिँदैन, त्यो लगाव छुट्यो कि म अगाडि अब हिँड्ने भनेर गएँ हिँडेँ। अब उनीहरू सम्बन्धी गर्दा अब
साथीहरू आइरह होलान् भन्ने पनि लाग्यो होला।
भर्खरको नयाँ बिहा गरिरहेको छैन, केही छैन, जोस छ होइन, जाने हो लड्न आए मान्छे, जाने हो लड्ने हो होइन, हान्छ भने किन छोड्ने, त्यो हुन्छ नि होइन।
हजुर। हो
हामीलाई त्यो लडाउने मान्छे गलत हो नि होइन, लडाउने मान्छे गलत हो कि होइन।
हो हो
अब लड्नमा अगाडि आइसकेपछि त दुश्मन हो, सिपाहीको त धर्म हो नि, आफूलाई गोली ठोकी ठोक्न परेन हो।
हो
त्यो भए हुनाले चाहिँ त्यो किसिमको एउटा चाहिँ इनर्जी, त्यो किसिमको पावर थियो कि जाने हो ठोक्ने हो भन्ने किसिमको थियो। त्यही अनुसारको तपाईँको तल आइयो उसमा पछि चाहिँ झऱ्यो, झापा झऱ्यो होइन। झापा झरिसकेपछि श्री नम्बर 21 बाहिनी अड्डा स्थापना भयो। अब नेपाली सेनाको चाहिँ गणहरू बाहिनीहरू त अगाडि बढ्दै बढ्दै अगाडि जाने क्रम जारी रह्यो होइन।
हजुर।
त्यसपछि चाहिँ 2061 साल हामी यस्तै कार्तिक मङ्सिरतिर चाहिँ मङ्सिरमा हो सायद, मङ्सिरमा चाहिँ श्री नम्बर 21 बाहिनी अड्डाको पहिलो दरबन्दी फेरि चाहिँ अब त्यो बाहिनी जम्नको लागि त तपाईँको अरू अरू पल्टनबाट ल्याउनु पर्ने भयो। अनि बटुक दलबाट चाहिँ केही सरहरू, अनि त्यसपछि कालीध्वज गणबाट, अनि हामी जबरजङबाट, अनि त्यहाँ श्रीमेयर गण गुल्म थियो, त्यो गुल्मबाट यो चारवटा पल्टनको गएर चाहिँ हामीले त्यो बाहिनी स्थापना सुरुको जग चाहिँ हामीले त्यो श्री नम्बर 21 बाहिनी अड्डा हामीले जग टकाएको हो होइन।
त्यो इलाममा होइन?
गणको पनि गुल्मबाट गणको जग टकाउने पनि हामी हो।
हजुर
त्यो म त्यसपछि फेरि मलाई त्यस्तै अवसर मिल्यो, यसरी जबरजङ गण भन्यो होइन, जबरजङ गण गुल्मबाट गण जम्दा गण जमाउनु पहिलो सिपाही म, फेरि बाहिनीमा पनि फेरि म चाहिँ पहिलो उसमा चाहिँ दरबन्दीमा कति हामी चाहिँ 10-12 जना साथीहरू गएका थियौँ। त्यसमा चाहिँ सिनियर सर अहिले सुबेदार मेजरबाट अस्ति भर्खर अवकाश हुनु, भूपेन्द्र बस्नेत सर हुनुहुन्थ्यो, त्यति बेला हलदार साहब हुनुहुन्थ्यो, उहाँलाई चाहिँ म निकै सम्झिन्छु। त्यसपछि इलामको पुवाखोला लडाइँमा चाहिँ वीरगति प्राप्त गर्ने हलदार कमल नेपाली भन्ने चाहिँ उहाँ पोखराको हुनुहुन्थ्यो,
हजुर
उहाँ पनि मेरो साथमै हुनुहुन्थ्यो। अनि अर्जुन कार्की, अनि रमेश बाबु श्रेष्ठ, अनि गुप्तराज परियार भन्ने एकजना ऊ थिए, अनि राजकुमार ठाकुर, अनि म भएँ होइन, अनि तीर्थराज राई, यति चाहिँ जबरजङ गणबाट चाहिँ हजुरको उहाँ गइयो चाहिँ इलाममा गण जमाउन, बाहिनी जमाउन। बाहिनी जमिसकेपछि तपाईँको बाहिनी सुरुवात हुँदै गर्दा तपाईँको त्यहाँ एउटा थर्ड ग्रेड तालिम भन्ने र एउटा चाहिँ तपाईँको सेकेन्ड ग्रेड तालिम सञ्चालन भइरहेको थियो। त्यही सञ्चालन भएको क्रममा चाहिँ तपाईँको सेकेन्ड ग्रेडको चाहिँ अब सिनियर सरहरू सेकेन्ड ग्रेड भने त्यतिखेर अब अहिले हलदार हुनालाई गर्नुपर्ने, अब त्यो जमदार हुनालाई गर्ने, अब थर्ड ग्रेड भने लेसनायक हुनालाई गर्नुपर्ने तालिम थियो। दुईवटा तालिम सञ्चालन थिए। अनि त्यही बेलामा चाहिँ यो मैले यो पुवाखोलाको चाहिँ हजुरले गर्न खोज्नुभयो यो कुरा चाहिँ अस्ति पनि मैले गरेका थिएँ। यो 2061 साल माघ 6 गतेको घटना हो। त्यो पुवा खोलाको चाहिँ पुलमा त्यहाँ बोम राखे होइन, त्यसलाई चाहिँ बोम हटाउन त्यो बोम चाहिँ अब त्यहाँ खबर गरे, अब स्थानीयले खबर गरे, अब ल्यान्डलाइनबाट फोन गरिदियो ब्यारेकमा।
हजुर
त्यसपछि ब्यारेकबाट हतार हतार चाहिँ टोली पठाउँदाखेरि चाहिँ हजुरको आर्मी र चाहिँ प्रहरी चाहिँ संयुक्त टोली त्यहाँ गयो।
हजुर
त्यहाँ जाँदाखेरि के गरे भन्दा यिनीहरूले तपाईँको तल पनि अब ढिक छ गर, माथि पनि अब त्यो बाटो जस्तो अब हाम्रो प्युठानतिर जाँदाखेरि जस्तै यता मान्द्रेतिर जस्तो मानौँ होइन, त्यहाँतिर माथि पनि पहरो छ तल पनि उ छ।
हजुर।
तर त्यहाँ चाहिँ तपाईँको के छ भने अलैँची घारीहरूले अलिकति हाम्रो पश्चिम पहाडीभन्दा पूर्वतिरको पहाड कस्तो अलि हरिलो छ, अलि रसिलो पहाड छ कि।
अलि सहज भूमि हो।
अनि त्यो अलैँची घारीहरूमा चाहिँ के गरेछन् भन्दा हजुर ए अमृसो कोही कोही ठाउँमा अलैँची होइन, चिया होइन त्यहाँ फेरि त्यो अमृसो घारी, त्यस्तै साना रुखहरूको झारबुटानहरू।
चिया घारी थियो कि अलैँची? चिया घारी थियो कि अमृतसर थियो? ए चिया हुँदैन थियो।
अब उनीहरूले के गर्छन् भनेपछि अब पुवा खोलामा अलिअलि त्यहाँ पसलहरू छन्, त्यहाँ पारी बोम राखे, त्यो बोम चाहिँ अब फायरिङ गऱ्यो गरेर नसकेर त्यसलाई चाहिँ हटाउने क्रममा हाम्रो एकजना साथी घाइते हुनुभयो भएछ होइन, उहाँलाई चाहिँ हाम्रो लप्टन साहब पनि हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ त्यो फेरि ब्यारेकबाट गाडी मगाएर महेन्द्र जीपमा हालेर फेरि तपाईँको उहाँ इलाम जिल्ला अस्पतालमा उपचार गर्न पठाउँदा त्यो बाटोमा केही चन्द गन्ध केही पनि छैन।
ए
अब एउटा टोली चाहिँ अब रोड सेक्सन क्लियर गर्ने सेक्सन भनेर एउटा सेक्सन चाहिँ माथिबाट गयो, अरू चाहिँ त्यहाँ रोडबाट गयो। त्यो माथिबाट जाँदा अलि माथिबाट गयो, तिनीहरू चाहिँ कस्तो तरिकाले बस्यो भन्दा जुन अप्ठ्यारो ठाउँ जुन घाडीमा चाहिँ यिनीहरू यस्तो साइलेन्ट रूपमा बसेछन् कि थाहै नपाउने, पुरै जङ्गलमा छिपेर मजासँग बसेछन्। तलको पनि दाहिना बायाँ साइडमा पनि वरिपरि पनि बसेका छन्। अनि त्यहाँ चाहिँ तपाईँको बोम राखे, बोम राखेर फौज फर्किने क्रममा बोमहरू कुकर बोमहरू पाइप बोमहरू पनि राखेका हुन्छन् नि, त्यो पनि पुरै गयो। अब एकचोटि गयो, त्यसपछि त्यो गाडी आयो, त्यहाँ गयो, फौजले त्यो बोम क्लियर गरिसक्यो। त्यसपछि आएर तपाईँको अब अलिअलि चाउचाउ साउचाउ नास्ता नास्ता खाए, त्यति खाने बेलासम्म पनि तपाईँको तिनीहरूले केही पनि गरेनन्। जब फर्किसकेपछि उनीहरूले चाहिँ हाम्रो अब फर्स्ट मान्छे लगभग फर्स्ट बम र लास्ट मान्छे लास्ट बम एकैचोटि उनले कनेक्ट गराएर सबै ब्लास्ट गर्दै गर्दै त्यो अब बमले पुरै चित्तरबित्तर भयो फौज होइन। त्यसपछि चाहिँ फायरिङ चल्यो ल। फायरिङ तपाईँको समथिङ 2:30 बजेबाट तपाईँको 4:30 बजेसम्म 5 बजेसम्म तिनीहरूको फायरिङ चल्यो। अनि अब माथिको टोलीलाई चाहिँ हान्दै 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 छेक्दै माथिको टोली माथि भयो। अनि त्यसपछि चाहिँ तुरुन्तै तपाईँको तलको तल भयो। अब त्यो फायरिङ उ गरिसकेपछि त्यतिखेर चाहिँ मेजर साहब हुनुहुन्छ चाहिँ उपेन्द्र राणाभाट भन्ने क्याप्टन फुली लगाइ नसकेको एकदम ग्रेट कमान्डर बिचरा, उहाँ चाहिँ सुरुमै चाहिँ वीरगति प्राप्त गर्नु हो।
हजुर
त्यस्तै चाहिँ तोरणबहादुर बगडी भन्ने जमसाहब गर्दा 17 जना नेपाल आर्मी र तपाईँको 6 जना नेपाल प्रहरीका वीरगति प्राप्त गर्नु। अनि गम्भीर किसिमको घाइते चाहिँ हजुरको 8 जना जति गम्भीर किसिमको घाइते हुनुहुन्छ त्यो चाहिँ मलाई।
हजुर।
अनि त्यसपछि तपाईँको के भयो भन्दा पछि त्यो टोलीलाई त ल्याउन जानुपर्ने भयो, बल्ल बल्ल माथि त्यो बचेको टोलीहरूलाई चाहिँ बल्ल बल्ल चाहिँ इन्ट्याक्ट गराएर ल्याएर उरो ब्यारेकमा आयो। पछि चाहिँ हजुरको उहाँका त्यो साथीहरू चाहिँ घाइते साथीहरू एउटा दुईवटा एउटा दुईवटा गरेर चाहिँ तपाईँको हतियारहरू पनि राम्रोसँग चाहिँ जोगाएर बचाएर होइन, अब कतिले चाहिँ आफूले वीरगति प्राप्त गराएले पनि त्यो जुन हतियारहरूलाई चाहिँ सकभर प्रयोग नआउने किसिमले चाहिँ त्यो सिद्धान्त अनुसार गरेर गर्नु। तर चाहिँ उनीहरूको पनि क्षति चाहिँ निकै नै भयो भन्ने पछि निकै भयो भन्थे।
माओवादीहरूको पनि
त्यहाँ त पछि त्यहाँ उनीहरू खाल्टाहरूमा चाहिँ गाड्या 2-3 जना 3-4 जना 5-7 जनासम्म पनि गाडेर हालेको थियो भने कतिले बोकेर चाहिँ लगेर गएको थियो भन्ने छ। अब हेलिकप्टर नेपालमा त्यही त हो नि, स्रोत र साधन एकदम कम छ, स्रोत र साधन कम छ, हेलिकप्टर तुरुन्तै त्यति बेला नहुने, त्यही भएर अनि पछि तिनीहरूलाई चाहिँ 2-3 दिनपछि त्यो इलाममा ल्याएर राखेर त्यो लासहरू चाहिँ घर पुऱ्याउने यता पशुपति ल्याउने कार्यक्रम रह्यो।
हो।
अनि उसलाई चाहिँ घाइतेहरूलाई पनि सामान्य त्यहाँ फर्स्ट एड गर्ने अनि गम्भीर किसिमकालाई चाहिँ यहाँ छाउनी पठाउने अर्को दिन भयो। तुरुन्तै चाहिँ तपाईँको के भयो भन्दा त्यति बेला फौज पनि कम अनि हेलिकप्टरहरू पनि नै के, अनि यस्तो दुःख र लड्या हो हेर्नु।
ए
अब कस्तो हुन्थ्यो भन्नुहुन्छ नि त्यति बेला हामी निस्किने बित्तिकै खबर गरिदिने, तर उनीहरू चाहिँ हुइनेर बस्दाखेरि उनले खबर नगर्ने, जनतालाई उनीहरूले गरेको चित्त बुझे होइन, जनता अजिब छ।
हजुर।
तर पनि उनलाई के भयो भन्दाखेरि, अब भोलि मार्छ, अपहरण गर्छ होइन, छोरो चाहिँ ठुलो छोरो भयो नि ल हिँड देशको परिवर्तनको लागि भनेको छ, बोकेको छ, हिँडेको छ। बाबुआमालाई त छोरो त सेनामा गएर मरे पनि, तपाईँको प्रहरीमा गएर मरे पनि, माओवादीमा गएर मरे पनि छोरो कसैलाई बढी भएको छैन नि।
माओवादीमा मऱ्यो।
जसको तपाईँको कसैलाई पनि छोराछोरी बढी भए आउँदैन होइन। त्यही भएर बाबुआमालाई अब त्यो डर छ, त्यसको छोरो लैदिन्छ कि भन्ने छ, के छ। अनि यो चाहिँ बल्ल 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 यो पछि चाहिँ यिनीहरू त्यो इलाम पुवाखोलामा चाहिँ त्यो किसिमको चाहिँ लडाइँ भयो हेर्नुहोस्। अनि पछि आएर तपाईँको त्यसपछि पछि चाहिँ हामी इलाम गढीथुम्काबाट चाहिँ फेरि त्यहाँ भवानी दल गण चाहिँ पठाएर अनि हामी चाहिँ पछि बाहिनी चाहिँ तल झापाको चारआली भन्ने ठाउँमा आयो। फेरि त्यहाँ आएपछि फेरि त्यही भवानी दल गण हानेछ हेर्नु बेलुका,
त्यही दिन कि?
त्यो दिन नै पछि त्योभन्दा पछि ल 162 सालतिर फेरि त्यो भवानी दल गण हान्न भनेर पूर्वी डिभिजनभरि सबै एकीकृत भएर आएर त्यहाँ हान्न आएछन्।
ए ए हजुर।
हान्दाखेरि चाहिँ हामीले तलबाट थाहा पाएको कुरा, हामी त त्यसमा थिएनौँ त्यति बेला त, त्यो इलाम पुवाखोलाको त हामी प्रत्यक्ष हो है, तर तलको भनेको के भने इलाम चाहिँ गढीथुम्का ब्यारेक हान्यो भनेर एकजना लट्साब हो समथिङ विनोद बान्तवाको लट्साबले गोली लाएर मर्नु भएको छ, त्यहाँ स्वर्गीय हुनुभएको छ त्यो हो, त्यो अरू घटना भएन त्यहाँ। तर उनीहरूले चाहिँ उनीहरू कति क्षति भयो हामीलाई थाहा हुन्न, त्यो उनीहरूले त आफै लुकाएर रातभरि सक्ने जति उनले पेले गरेर नसके पछि त यिनको त धुवा जलेपछि छोड्या हुन् नि त।
तर रातभर नै आक्रमण गरे त्यहाँ।
तपाईँको 62 भन्दा पछि त सेना कस्तो भयो भन्नुहुन्छ नि, फेरेस टोली आयो 60-61 का त भर्खर तालिम 6 महिना गरेको छ, गएको छ, श्रीमती छैन, छोरछोरी छैन, बन्दुक बोकेको छ, एलएमजी बोकेको छ, हिँडेको छ होइन। अनि तपाईँको 60,000बाट समथिङ 80-90 हजारको एभरेजमा सेना पुग्यो नि, त्यसमा पनि त लडाकु त निस्क्यो नि त। तपाईँको केही नभए तपाईँको यो हेडक्वार्टर यिनी छोड्दाखेरि पनि 60-70 हजार सेना परिचालन भइसकेपछि त्यसपछि उनीहरूले अनि आखिर गोली हानेर लडेर जित्तिने रहन्छ भन्ने कुरा उनीहरूलाई प्रष्ट भएपछि उनीहरूले के गरे भन्नुहुन्छ भनेपछि अनि 12 बुँदे सम्झौता दिल्लीमा गएर अनि शान्ति प्रक्रियामा आएको कुरा त तपाईँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ नि। 62-63 त जनआन्दोलन गर्न पर्यो, जनआन्दोलन जनता उठेर आउनु पर्यो, त त्यत्रो लडाइँ के को लागि जनताले होइन, त्यत्रो लडाइँ त केहीको लागि थिएन नि त। त्यसपछि फेरि चाहिँ चारलीमा पनि एक उतातिरबाट चाहिँ हाम्रो फायरिङ यो एउटा नमिठो चाहिँ एउटा अहिले सम्झिँदाखेरि अचम्म लाग्दो घटना के छ भन्नुहुन्छ भने त्यो चारली ब्यारेक चाहिँ तपाईँको त्यहाँ यता जबरजङ गढ, फेरि त्यो मेरै पल्टन भनौँ, म पहिला गएको मेरो मदर युनिट, त्यो जबरजङ गढ र फेरि हामी त्यहीँ एकै ठाउँ हुने चाहिँ अवसर मिल्यो बाहिर त्यहाँ।
हजुर हजुर।
अनि यता फेरि थ्रेट माओवादीले श्रीमती लैदिन्छु मारिदिन्छु भन्ने, अनि मेरो श्रीमतीलाई चाहिँ मैले 2062 साल अब यहाँ एकदमै थ्रेट भएपछि पुसमा चाहिँ मैले उहाँ बोलाएँ। उहाँ बोलाउँदा 3 दिनको गएको गाडी आज चढेको, त्यो रातिमा हिँड्न नदिने चेकपोइन्टहरू क्रस गर्दै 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 झापा जाँदा आज हिँडेर चाहिँ भालुवाङ उता ससुराल हो त्यहाँनिर आएर बसिन्। अनि भोलि हिँडेको मान्छे भोलि बेलुका घाम बढ्ने बेलासम्म पनि उहाँ पुगेका थिएनन् त्यो मेरो श्रीमती चारली त्यो उसमा।
चाराली।
अनि म चाहिँ उहाँबाट आएँ यता, अब अहिले जस्तो फोन पनि छैन केही पनि छैन। अनि त्यसपछि लगेर राख्दाखेरि अब ब्यारेकको नजिक राख्नु पऱ्यो कोठा। अनि हामी सँगै भर्ती भए जस्तो बागलुङका साथी थिए, एकजना गोर्खाका अनि एकजना उतै पाँचथरका हुनुहुन्थ्यो। चारवटा चाहिँ हाम्रो श्रीमतीहरू, एउटा सुबेदार मेजर हुनुहुन्थ्यो त्यहाँ पुरानो गोरखगढको कसको सुबेदार मेजर हुनुहुन्थ्यो, उहाँको घरमा चाहिँ हामीले कोठा ल्याइयो। अनि त्यो सुबेदार मेजर साहब हुनुहुन्थ्यो, उहाँको घरमा चाहिँ कोठा ल्याएर 4 जना चाहिँ हामीले परिवार राखेको। राति त ब्यारेक चाहिँ तपाईँको आक्रमण भयो। अब ब्यारेक आक्रमण हुँदाखेरि गोली त अब पुरै चल्यो नि त बर्स्टै। गोली चल्दाखेरि हाम्रो श्रीमती एउटा सबै आएछन्, एउटा खाटमुनि चारवटी छिरेछन्।
ए
चारवटी छिर्दा मेरो श्रीमतीले भने अरू सबै छिरिहाले भित्रभित्र, म त आधा ढाड चाहिँ मेरो बाहिर भयो, यसरी एकै ठाउँ गएर त्यो गोली लाग्छ भनेर के खाटमा पनि। अब त्यो बाहिर उसको ब्यारेकमा अब फेरि त्यहाँ त के, अब फेरि माओवादीहरूले आएर त्यहाँको श्रीमती उठाएर लैदिन्छ, लान्छन् लान्छन् ल भन्नुहोस् त, गरे गरेनन्, त्यो गरे घटना छ नि त, छोराछोरी श्रीमती लया घटना त छ, त्यहाँ आउँछन् भनेर उनीहरू बिचरा उता लुकिरहेछन्। अब भित्र श्रीमान के छ, गोली त पड्क्यो, कति मरे कति बाँचे, तर बाहिर श्रीमती फेरि श्रीमती आफ्नै ज्यान जोगाउन गाह्रो छ। अनि अब त्यहाँबाट अब त्यो उज्यालो पार्नको लागि प्यारा हान्यो, अब त्यो ठुला एची बोमहरू यता हान्ने कुरा भएन, अब ठुलो प्यारा हान्दाखेरि उज्यालो गराउँथ्यो, अब उस कोठाभन्दा नजिक झरेछ। त्यति बेला झन् आत्तिको कुरा, उनको अनुभव उनीहरूलाई पनि छ। हेर्नुहोस्, श्रीमानले जाहिर खाइयो, श्रीमतीलाई शुद्ध अनुभव छ कि। त्यो पछि अर्को दिन भने उनले लगभग करिबन आधा घन्टा जति पछि त त्यो सबै फायरिङ चाहिँ बन्द भयो। त्यति बेला चाहिँ हाम्रो प्रथम बाहिनीपति कुमार बुढाथोकी हुनुहुन्छ, उहाँ चाहिँ मेजर जनरलबाट निस्किनुभयो, उहाँ हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले चाहिँ फिल्डमै निस्केर अगाडि नै सेट ल्याएर एकदम कन्ट्रोल गरेर हेरेर एकदम सावधानीसँग गरेर चाहिँ गोली चला भनेर चाहिँ अगाडि एकदम उसमै के आउनु आएको कुरा चाहिँ मलाई याद छ। म पनि हामी राइफल टेन्समा गएर बस्नु पुरा सही तरिकाले त्यहाँ गएर बसियो। फायरिङ त भयो, फायरिङमा आफ्नो एक दुई फायरिङ पनि गरियो होइन, तर चाहिँ कमान्डरले हेरेर देखेर चाहिँ हान्ने हो, मजासँग मजबुत तरिकाले बस, हामी सुरक्षित छौँ भन्दा पछि त सेना चाहिँ भयङ्कर सुरक्षित किन भयो भन्दा त्यही किसिमको सेना पनि भयो, तयारी भयो, ट्रेनिङ भयो, अनि सबै कुरा भयो।
तयारी गर्यो होला।
त्यो किसिमले हुँदाखेरि चाहिँ अब हुन त सेनालाई धेरै यस्ता घटनाहरू अकस्मात पर्छन्, त्यो ठ्याक्कै भनेको जस्तो नापेको जस्तो तौलेको जस्तो हुन्न लडाइँ भन्ने कुरा त्यो हुन्छ। तर त्यो किसिमले गर्दाखेरि चाहिँ तपाईँको इलाम उसको चारआली ब्यारेकको चाहिँ
त्यो चारालीमा रातभर नै भयो लडाइँ कि?
भएन त्यो लगभग 20-25 मिनटमा।
ए
यो कस्तो थियो भन्नुहुन्छ भने उनीहरूले चाहिँ फायरिङ गरिदिने होइन, दुई चार फायरिङ गरिदिने, अनि त्यसपछि सेनाको चाहिँ ध्यान चाहिँ त्यतातिर गरिदिएर चाहिँ हिँड्ने पनि हुन्थ्यो तिनीहरूको। तिनीहरू धेरै धेरै ट्याक्टिसहरू गरे होइन, त्यता धेरै अपनाए नि त उनीहरूले त सके जति गरे। तर पछि चाहिँ उनीहरू चाहिँ उनीहरूले जहाँ हाने उहीँ मार्खा तपाईँलाई थाहै छ। रुकुमको खारामा त्यो सोत्तरै भए होइन, त्यसपछि आएर तपाईँको बेनीमा सोत्तर भए होइन, अनि त्यसपछि चाहिँ उनीहरू चाहिँ अनि त्यसपछि हुन्न यो किसिमको भनेर चाहिँ अहिले अनि वार्तामा आएका। अहिले उनले भनेको कुरा हामीले भने हो र, उहीँभित्रका त हाम्रा कमान्डर छन् अहिले, कोही चाहिँ उहाँ जर्नल साहबसम्म हुनुभएको छ यहाँ, कोही मेजर साहब हुनुहुन्छ, कोही क्याप्टन साहब हुनुहुन्छ, कोही चाहिँ अन्य दर्जामा पनि आएकोहरू उहाँ साथीहरूले भन्नुहुन्छ। अनि पछि त अवस्था चाहिँ त्यस्तै भएर नै उ भएको, हामी शान्ति प्रक्रियामा उ गरेको। उहाँ त सेनाहरू हो नि त, अब आखिर को थियो त, नेपाली त थियो नि, लगेर चलाउने प्रयोग गर्ने मान्छेको त्यो फरक थियो उनीहरूको सोच। अब गएर लास्टमा गएर त के रहेछ, एउटा राजा सकाएर अब प्रत्येकचोटि राजा ल्याउनै राख्दै, अब राजाको जस्तो चाहिँ सेवा सुविधा एउटालाई लयो पठायो, अर्कालाई लयो पठायो, त्यही त रहेछ, अरू त के रहेछ र त।
तपाईँ पुवा खोलामा मानवीय क्षति धेरै नै भएको रहेछ होइन? त्यो कस्तो त्यो ग्रुप तपाईँहरू कति सङ्ख्यामा गएको थियो त्यहाँ? सानो सङ्ख्या थियो भन्ने कुरा गर्नु कस्तो थियो त्यहाँ?
सङ्ख्या भन्नाले चाहिँ तपाईँको हाम्रो करिब चाहिँ 60-70 जना, 70 ठ्याक्कै 72 जना हो कि जस्तो लाग्छ मलाई सङ्ख्या।
हजुर।
त्यो एकजना 18 जना जति माथिबाट रोड किलरमा आयो, तल क्षति उनीहरूको चाहिँ धेरै भयो कि। अब सङ्ख्या त अब ठिक ठिकै पनि हो, फेरि अब ट्रेनिङ, फेरि हतियार पनि तपाईँको के थियो भन्नुहुन्छ भने तालिम, त्यो तालिमी टोली थियो नि त।
ए
तालिम गर्दाखेरि चाहिँ हतियार चाहिँ तपाईँको त्यो एसएलआरहरू, त्यो पुराना राइफलहरू छन् नि, त्यो तालिम गर्दाखेरि चाहिँ त्यो पुरानो हतियारै हुन्छ। अनि त्यो तालिमी टोली पनि पऱ्यो त्यहाँ, अनि त्यसपछि सिनियर टोलीहरू पनि पऱ्यो। अनि त्यहाँबाट चाहिँ तपाईँको 10 किलोमिटर उता खासै त्यस्तो लडाइँ भइहाल्छ भने सिपाही त जति बेला बाहिर निस्किने लडाइँमै हो, ब्याटल लगाएर निस्केपछि बन्दुक बोकेपछि सिपाही लडाइँ नै हो जति बेला पनि होइन। तर पनि अलिकति नजिक त्यति नभइहाल्ला भन्ने किसिमको भयो। बम क्लियर गरिसकेपछि साथीहरू चाहिँ अलिकति छुट्टै किसिमको हिसाबले चाहिँ फर्किनु खोज्नु हो। त्यो किसिमले गर्दाखेरि पनि अझ बढी क्षति
त्यहाँ उहाँहरू जुन ठाउँमा पुग्ने उद्देश्य थियो त्यहाँ पुग्नुभयो, पुगेर फर्किँदाखेरि ए
पुग्ने। जे गर्नु थियो त्यो पनि गर्यो, जुन बाटो अवरोध थियो त्यो हटाइदियो, जनतालाई चाहिँ सहज हिँड्ने वातावरण पनि गराइदियो। तर त्यो गरेर आइसकेपछि जाँदाखेरि त अलिकति ऊ भयो मान्छे,
अलिकति चनाखो भयो।
चनाखो भयो।
चनाखो त चनाखै थियो, तर पनि अलिकति चाहिँ कमजोरी भएको हो त्यो कुरालाई चाहिँ।
फर्किँदाखेरि चाहिँ
फर्किँदा अलिकति कमजोरी भयो। के कमजोरी भयो भन्दा अब हो यस्तो आइसक्यो गरिसक्यो अब त गइयो भन्ने मिसन सक्सेस गरेर आइसकेपछि तपाईँको त्यो मान्छे चाहिँ अलिकति खुसी नै हुन्छ नि, अलिक छुट्टै किसिमको हुन्छ नि त उसको।
केही छैन भन्ने हो।
अब जुनमा आएको थियौँ हामीले गऱ्यौँ, अब हामीले चाहिँ जनतालाई हिँड्ने बाटोहरू चाहिँ हामीले सहज गरिदियौँ। अब यहाँ जनता त्रसित बाट पनि भयो भने त्यो बोम पनि अब निष्क्रिय भयो होइन। अब आयौँ भन्ने बेलामा यसरी झुक्काएर हो नि त, अब विद्रोहले गर्ने नै झुक्काएर हो, हान्ने नै भनेको गर्ने भनेको झुक्काउने नै हो हेर्नुहोस् होइन। त्यही भए हुनाले चाहिँ त्यति बेला त्यो भयो। तर सेनालाई कति बेला कुन काम पर्छ भन्ने कुरा थाहा हुन्न। जे उस राष्ट्रको सबैभन्दा जटिल काम चाहिँ आर्मीले गर्ने हो। त्यही भएर मैले अहिले पनि भनिरहेको छु सेनालाई तलब हुँदै भएन। यस्तो तालले चाहिँ तपाईँको सेनाले चाहिँ पाल्न सक्दैन, छोराछोरी पाल्न सक्दैन जस्तो छ कि अझै। अब हुन त कतिपय कमान्डरहरूले रोल कार्ड ल्याएको सेना जागिर होइन सेवा हो भनेर भन्नुहुन्छ होइन। सेवाको साथसाथै यो दुनियाँसँग नि त चल्न पर्यो, परेन? अब तपाईँको सबै देशको सेनाको त सेवै त होला नि, नेपालको मात्रै सेवा त होइन, सबै देशको त सेनाको सेवै होला नि। तर अरू देशको हेर्दाखेरि चाहिँ हाम्रो सेना चाहिँ तपाईँको कम सेवा सुविधा, कम तलब, कम चाहिँ तपाईँको यसको इक्विपमेन्ट, कम हतियार, त्यसमा बावजुद पनि अस्ति भर्खर तपाईँले हेर्नुहोस् न्युजहरूमा प्रत्येक चाहिँ बाहिर इभेन्ट, अस्ति पनि पाकिस्तानमा भएको गोल्ड मेडल लिएर आइरहेछ, सेनाले मेहनत गरेर दुःख गरेर ल्याएको हो कि गोल्ड मेडल, त्यही भएर ल्याएको हो।
त्यहाँ तपाईँहरूको ब्यारेकदेखि कति टाढा चाहिँ उनीहरूले आक्रमण गरे?
10 किलोमिटर होला, 10 किलोमिटर।
10 किलोमिटर टाढा थियो होइन?
हजुर,
त्यहाँ आक्रमण भइसकेपछि तपाईँहरू पनि जानुभयो पछि चाहिँ
हामी त पछि त टोली ल्याउनु जानु परेन, ल्याउनु गयो।
लिन जानुभयो। तपाईँहरू उनीहरूलाई सुरक्षा दिँदै फायरिङ गर्दै
फायरिङ गरेर तिनीहरूलाई चाहिँ ल्याएर चाहिँ भित्र उ गर्यो। जस्तो अब पहिला चाहिँ अब अँधेरो अँधेरो भइहाल्यो, अब छोटो दिन त्यति बेला होइन, 4-5 बजे नै झुसमुसी भइहाल्छ। अब त्यो आफ्नो सेट पनि अब कमान्डरको सेट पनि माओवादीलाई आएन, फेरि अब माओवादीमा पनि उहाँ गएर जाने चाहिँ आर्मीको चाहिँ भागेका छोडेकाहरू पनि हुन्छन् नि, तिनी पनि प्रायः गरेर त उतातिर गएको थिए, त्यो देखिया त उसलाई थाहा हुन्छ नि, सेनाको कुरा त मलाई थाहा हुन्छ हुँदैन र मलाई हुन्छ नि, तपाईँलाई भन्दा बढी त मलाई केही न केही थाहा हुन्छ नि हुन्न। तपाईँले त अब ल्याउनु आएको छ, यताउता गर्नु आएको छ, सोध्नु आएको छ, बुझ्नु आएको छ, मसँग एउटा नयाँ खबर पाउनु होला, अर्कोसँग अर्को पाउनुहुन्छ, त्यो तपाईँको अर्काले भनेको कुरा चाहिँ अध्ययन हो। मेरो भने त प्रत्यक्ष भोग्या हो नि, 18 वर्ष मैले जागिर गरेँ भने त तपाईँको एउटा पिएचडी गर्न कति लाग्छ?
भोग्यो भोग्यो दुई
लाग्दैन नि धेरै, कति लाग्छ? 2-3 वर्ष 4 वर्ष कति लाग्छ? तर हामी भने त 18 वर्ष भने त हामीलाई त सेना त्यो सम्बन्धी ज्ञान त हामीलाई भयो नि त, भएन? ब्यारेक कुन किसिमको ड्युटी कति बेला बस्छन्, कति बेला उठ्छन्, सिपाहीको दुःख के छ, कमान्डर के छ होइन, ब्यारेक कस्तो ठाउँमा छ, कहाँ कहाँ छ, तालिम ट्रेनिङ कस्तो हुन्छ होइन, सेनाले चाहिँ कुन किसिमले दुःख गरिरहेछ भन्ने कुरा त मलाई जति कसैलाई पनि थाहा हुन्न।
त्यहाँ तपाईँहरू जाँदाखेरि चाहिँ उनीहरू त्यहाँबाट भागिसकेका थिए कि कस्तो थियो माओवादीहरू चाहिँ?
माओवादीहरू त गइहाल्यो नि, उनीहरू त सिद्धिसक्यो नि। हामी त्यो ठाउँमा पुग्न अलि वर साथीहरू त्यहाँ उ गरेर गइयो, अनि तिनी फेरि त्यो लासहरू होइन तिनीहरू पनि निकाल्नै पर्यो होइन, तिनी पनि त्यस दिन ऊ भयो। अब अर्को दिन बिहान सेवारे उठेर फेरि चाहिँ अब त्यो ल्यायो, ल्याएर राख्नु पर्यो। अब हाम्रो साथीहरूको चाहिँ होइन अब सम्भव भएका उसै दिन भयो, सम्भव नभएको अर्को दिन पनि गएर ल्याइयो।
त्यहाँ खास क्षति चाहिँ माइनबाट भयो कि उनीहरूको आक्रमणबाटै भयो दोहोरो?
होइन यस्तो हो नि त हजुरको, फायर बोम पनि राख्यो, अब बोम राखेर नि पड्का, अनि फायरिङ चलेको त हो, फायरिङ चलेपछि त दोहोरो हुन्छ, बोमले पनि भयो फायरिङले पनि भयो कि।
ए
फायरिङ त हाम्रो साथीहरूले पनि चलायो नि, अब जुन परेको छ लडाइँमा उसले त ठोक्यो नि, नठोक्ने कुरा हुन्छ, बजायो नि, एक्लै पनि कतिजनाहरू चाहिँ सिधा आयो होला उनीहरूले त जो मरेको छ ऊ मान्छेले त जिउँदोले त आएर बताउनु सक्दैन नि,
दुइटैले मरेकोले त बताउन सक्ने कुरा भएन।
मरेको कुराले त बताउनु सक्ने कुरा आएन नि त। त्यही भएर चाहिँ तपाईँको उनीहरू परिसकेपछि त त्यही त होइन त्यो भयो। अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ तपाईँको लगभग 2-2.5 घन्टा चाहिँ दोहोरो लडाइँ नै भयो हजुर।
दोहोरो लडाइँ नै भयो। त्यहाँ तपाईँहरूबाट फायर गर्न सक्ने, त्यहाँबाट केही सपोर्ट हुने त्यस्तो थियो त्यति सम्म?
10 किलोमिटर अलिक खोला जस्तो भयो। सपोर्ट भन्नाले यस्तो भयो कि ब्यारेकमा अलिकति टोली चाहिँ लहर जान्छ, नम्बर कसको पालो पऱ्यो भन्ने कुरा त अलिकति क्याम्प सुरक्षा गर्न नि त राख्नु पऱ्यो अरे। अनि उता परेको छ भनेर यता छोड्ने कुरा भयो त, यता छोडेर सिद्धिएन सबै, त्यसलाई पनि त सुरक्षा हुनु पऱ्यो।
भएन, क्याम्प पनि सुरक्षा गर्नु।
त्यहाँ पनि कति बेला हान्छ थाहा हुन्न नि त। अन्त घटना आयो भने त्यहाँ आएर इङ्गेज गराइदिन्छ। जस्तो तपाईँको पछि चारलीको चाहिँ तपाईँको बिर्तामोडको प्रहरी चौकी हान्न रहेछ, चारलीको ब्यारेकलाई चाहिँ अवरोध गर्नलाई उनले बुटाबरी भन्ने ठाउँमा एउटा ट्रक तेर्साइदिएर आयो ठोक्दिए। अनि उता फायरिङ चल्यो, गोली चल्न बित्तिकै तुरुन्तै रापिडमा चाहिँ सेना जाँदाखेरि त्यो त्यो ट्रकले गर्दा बाटो छेक्यो, टहीँबाट उत्रेर अनि फाइल फर्मेसनमा सेना चाहिँ अगाडि जाँदाखेरि उनीहरूले गाडी भगाएर कहाँ पुर्याइसके, उनीहरूले गाडी भगाएर कहाँ पुर्याइसके। नत्र सेना तुरुन्तै जान सके भए तिनीहरूलाई त्यही बिर्तामोड काट्न दिन्न थियो नि। सेना त गइरहेको थियो त्यहाँ त, त्यो भावनाले त्यो कुरा
प्रहरी चौकी हानेका छन् भन्ने खबर थाहा भएर सेना पनि गयो होइन, त्यो बिर्तामोड आयो।
सेना चाहिँ गइहालेन त, तुरुन्तै जानु परिगयो नि त्यहाँ त। त्यहाँ फायरिङ चलेकै आवाज अलिक आउन बित्तिकै सेना तुरुन्तै सामेल गरेर लगेर गएको हो नि त त्यो त। तुरुन्तै हामी नै हो गएको त्यहाँ लगेर जाँदाखेरि चाहिँ तपाईँको उ गरेको छ, अनि ट्रकबाट चाहिँ फालाल र अनि त्यहाँबाट फाइल फर्मेसन हामी जाँदा त्यहाँ सिद्धाइसकेको छ त। अनि त्यसपछि त्यहाँ कहाँसम्म जाने, कति दूरीसम्म जाने, त्यो पनि त हुन्छ होइन।
ए
त्यसपछि भेट्न सकिन्छ कि सकिन्न भन्ने कुरा हो।
क्षति चाहिँ पुवाखोलामा जुन तल्लो टिम थियो त्यसलाई भयो होइन बढी कि माथिको टिम?
तल्लो टोलीलाई भयो, माथिको टोली चाहिँ जस सेक्सन माथिको फायरिङ चाहिँ भयो, माथि भएपछि त जस्तो माथिको अलिकति चौगुन्ना हाइलाइट भएर गयो नि त, तलको ठिक छ, माथि पनि रोड क्लियर गर्न गएको टोली ठिक छ भन्दा सिधा गएर माथिबाट जाँदाखेरि उनले अब यताबाट यो टोलीलाई पनि हान्यो, हानेपछि उनीहरू चाहिँ चुटी कभर गर्दै गर्दै इन्डिभिजुअल फायरिङ गर्दै गर्दै अगाडि बढे उनीहरू।
माथिलाई त केही भएन।
उनीहरूले मजासँग उनीहरूले पुरै त्यसलाई चाहिँ डाउन गरे नि त। उनलाई पनि इङ्गेज उनलाई पनि त आक्रमण त गरे हो लान त, उसले त सबै सोक्ने भयो होइन। तर माथिको त एउटा केही गर्न नि सकेन, उनले त बरु आफ्नै क्षति भोगे, माथि जान सकेनन्, आफै फर्किए, उता भागे। तल पनि तलको टोलीले पनि एक्लै एक्लै आफ्नो ठाउँबाट पनि एक्लै एक्लै हानिरहेछन् उनीहरूले,
ए
घाइते भएका छन् तर त्यता ढाड चल्दैन तर चलाएका छन् गोली, छोडेनन् नि त उनीहरूले त।
गोली चाहिँ चलाइरहेका छन्। ए
त्यस्तो साहसी लडाइँ हो नि तपाईँको। कहिले पनि पऱ्यो भनेपछि मान्छेले त्यो सेनाले त्यो प्राण नफुत्किँदासम्म छोड्दैन नि, त्यस्तो साहसी लडाइँ हो। तर लडाइँ के को लागि लडाइँ भन्दा आफ्नै दाजुभाइ लडाएको कारणले गर्दा यो चाहिँ तपाईँको अलिकति
अलि नरमाइलो लाग्छ होला।
नरमाइलो भयो, नत्र पनि अब यही किसिमको लडाइँ चाहिँ साँच्चीकै राम्रो किसिम राम्रैको लागि चाहिँ यिनीहरूले गराएको थिए भनेपछि चाहिँ सेनाले बहुत लडेको हो। हेर्नुहोस्, असाध्यै लड्यो। कुनै देशको सेनाले यति थोरै सङ्ख्यामा यत्रो भूभाग छ धान्न पर्ने होइन। अनि त्यही भएर यो सेनाको सङ्ख्या चाहिँ सेना सङ्ख्या छँदै छैन, 5 लाख सेना आउनुपर्छ हाम्रो देशलाई, बुझ्नु?
हजुर।
त्यही मिडिया मार्फत भनिदिन्छु मैले, 5 लाख चाहिँ चाहिन्छ हामीलाई सेना। एकैचोटि पऱ्यो भनेर हो, अस्ति देख्नु होइन, अस्ति प्रहरी उसमा त्यो 23-24 गते आन्दोलनमा सबै कारागार ल्याउँदा होइन, सबै ठाउँ फिजाउँदाखेरि के रहेछ त, सेना त रहँदै रहन्छ त। अझ यसमा चाहिँ डलरीहरू के भन्छन् भने सेना चाहिँ घटाउनु पऱ्यो भन्छन् होइन, नेता घटाउनु पऱ्यो भन्दैनन्, फेरि सेना घटाउनु पऱ्यो। सेना किन नेता घटायो हुन्न, काम गर्ने त कर्मचारीले हो नि होइन र। कर्मचारी सही किसिमको सिस्टम बसाल्ने भनेपछि हामीलाई किन चाहिएको त? यहाँ सांसद त यहाँ सङ्घको सांसद भए जति पुग्छ नि पुग्दैन, विधान बनाउने हो, त्यो अनुसार सही तरिकाले कार्यान्वयन गर्ने, प्रत्येक अङ्गले काम गर्यो भने त भइहाल्छ नि। तर सेना चाहिँ तपाईँको मजबुत बनाएर राख्नुपर्छ भन्ने कुरा हो। सेना चाहिँ बढाउनुपर्छ, मजबुत गराएर राख्नुपर्छ।
तपाईँ द्वन्द्वकालमा पूर्वतिरै बढी बस्नुभयो होइन?
म पूर्व चाहिँ 61 साल 60 साल माघ भनौँ 60 साल चाहिँ तपाईँको यो मङ्सिर 26 गते पासिङ आउट भएदेखि अब मेरो चाहिँ पहिलो चाहिँ चन्द्रगढी अनि दोस्रो चाहिँ तपाईँको ताप्लेजुङ गएँ भने नि मैले, त्यहीँबाट ताप्लेजुङ गएँ।
ताप्लेजुङ?
ताप्लेजुङबाट चाहिँ हिँड्ने अपरेसनहरू धेरै हिँड्ने हो। अब बाटामा ठासठुस परे पनि होइन, कति ठाउँ चाहिँ एक दुईजना जाने घट्ने मर्ने भए, तिनी घटनाहरू चाहिँ भए होइन, दोहोरो पऱ्यो होइन, 28 दिन 30 दिनको हिँड्ने। अनि त्यसपछि फेरि तपाईँको झापा आएँ, फेरि म त्यहीँ उसमै झापाबाट पनि फेरि हामी अपरेसन हुँदै इलाम के भन्छ त्यो माथि मङ्गलबारे राँके रक्से हुँदै चाहिँ फेरि हामी उताबाट पनि हिँडेर हुन्थ्यौँ। पूर्व क्षेत्र चाहिँ म पुरै हिँडेँ। त्यसपछि आएर तपाईँको त्यसपछि चारलीमा बस्यो, धरान फुर्सेमा पनि बसेँ। अनि तपाईँको सङ्कटकालभरि मैले पूर्वमा बिताएँ। अनि पछि चाहिँ म चाहिँ 2069 सालमा हो, 69 सालमा चाहिँ म चाहिँ यता 19 बाहिनी अड्डा दाङ आएर चाहिँ 1978मा चाहिँ म पेन्सन निस्केर यतापट्टि उ गरेँ होइन। त्यसपछि चाहिँ म उ छु। अब पछि सङ्कटकाल पछि त तपाईँको ट्रेनिङहरू भए होइन, तालिमहरू गर्ने ओर्ने। अनि त्यसपछि मिसनहरू चाहिँ गइयो होइन। मिसन चाहिँ तपाईँको म कङ्गो र सुडान दुईवटा देश चाहिँ गएको छु। त्यहाँको पनि तपाईँको त्यहाँ पनि द्वन्द्वले चाहिँ खतम छ बिचरा। त्यहाँको जीवनशैली, त्यहाँको चाहिँ त्यहाँको बालबच्चाहरू, त्यहाँका चाहिँ तपाईँको ऊहरू महिलाहरू होइन, द्वन्द्वले चाहिँ असाध्यै चपेटामा हुनुहुन्छ। त्यहाँ सुडानमा पनि म पछि देखेँ। अब त्यहाँ सही तरिकाले बस्ती बसाउनै नदिने। अब उयो शान्ति सेना गएपछि अलिकति त्यहाँनिर चाहिँ एकदम उनीहरूलाई जनतालाई चाहिँ अलिकति सहारा भने शान्ति सेना हो। त्यहाँको राष्ट्रिय सेना अब त्यस्तै भइहाल्यो होइन। अब त्यो अब द्वन्द्व भएर गरिसकेपछि त सिद्धिन्छ नि त। अनि त्यसपछि आएर चाहिँ विद्रोहीहरूले पनि त्यस्तै सताउने, त्यहाँ दुई पक्ष फायरिङ कति बेला हुन्छ, जनताको चाहिँ अब गाईहरू पनि लुटिदिने, विद्रोहीले ड्याङ ड्याङ हानिदिने, मारिदिने, लगिदिने होइन। कोही मान्छेहरू चाहिँ तपाईँहरू जाँदा अब त्यो हाम्रो शान्ति सेनाहरूलाई पनि अवरोध गर्ने, उनीहरूले चाहिँ आफ्नो गतिविधि चाहिँ तपाईँको गर्न नपाउँदाखेरि चाहिँ त्यो गर्ने। त्यस्तो भए हुनाले चाहिँ तपाईँको यो द्वन्द्वग्रस्त राष्ट्र अफ्रिका मुलुक कङ्गो र चाहिँ तपाईँको सुडानमा पनि मेरो चाहिँ अनुभव छ।
तपाईँ अब त्यो बेला माओवादी द्वन्द्वकालमा पर्नुभयो, विभिन्न खालका अनुभव अनुभूतिहरू सँगाल्नुभयो, शान्ति सेना जानुभयो, शान्ति सेनाका पनि विभिन्न खालका अनुभव अनुभूतिहरू सँगाल्नुभयो होइन।
हजुर हजुर हजुर
त्यो विषयहरूमा अझ विस्तृत रूपमा केही कुराहरू तपाईँको अनुभवहरू छुटेका छन्। आजलाई भने हामी तपाईँ चाहिँ एउटा चाहिँ सुबेदार होइन, तत्कालीन कम्पनी कमान्डर
हजुर
हाम्रो चाहिँ दयाराम खड्का जुन अङ्ग्रेज को युद्धमा चाहिँ लड्नुभयो, उहाँको विषयमा तपाईँको उहाँको इतिहासलाई सम्पूर्ण जनताको बिचमा, प्युठानको बिचमा पुर्याउने एउटा चाहिँ कोसिस गर्नुभएको छ।
हजुर हजुर।
उहाँको इतिहासलाई चाहिँ समेट्ने कोसिस गर्नुभएको छ। उहाँको इतिहास बिर्सियो भन्ने कुरा प्युठानले मात्रै होइन समग्र देशले बिर्सियो भन्ने कुरामा लागिराख्नु भएको छ। खास के थियो यो उहाँको विषयमा तपाईँले थप प्रश्न पारिदिनु न, के थियो खास दयाराम खड्काको इतिहास के हो, उहाँले चाहिँ अङ्ग्रेज नेपालको युद्धमा खेलेको भूमिका के हो, त्यसको विषयमा प्रश्न पारिदिनु न, के थियो?
अब पहिला चाहिँ तपाईँको राज्य एकीकरणदेखि नै जति पनि हामी जनताहरू थियौँ त्यति बेला सेनै हो होइन, सेनै थियो।
हजुर।
राज्य एकीकरणको बेलामा प्राय सबै जनताहरू चाहिँ तपाईँको सेना बनेरै लडेको कुराहरू चाहिँ पाइन्छ होइन। त्यसमा चाहिँ हाम्रो के रहेछ भन्नुहुन्छ भनेपछि हाम्रो उहाँ दयाराम खड्काका बुवा असीधर खड्का हुनुहुँदो रहेछ। असीधर खड्का पनि युद्धमै मारिनु भएको चिठी चाहिँ हामीसँग छ।
कहाँको युद्धमा रहेछ उहाँहरू?
उहाँको युद्धमा चिठीमा त्यो खुलेन। अब पहिला बाउकै कुरा गरौँ होइन, असीधरको खड्काको।
ए
तपाईँको के छ भन्नुहुन्छ भनेपछि यसमा चाहिँ मैले यो राष्ट्रिय अभिलेखमा ल्याएको पत्र हो, अहिले तपाईँलाई फोटो खिचेर पछि उ गरेर हाल्नु होला त्यहाँ होइन।
हजुर हजुर
देवभक्त खड्कालाई प्युठान जिल्ला खेत तथा पाखोबारी मरट दिएको सम्बन्धी विषम 1895 साल मिति माघ बदी 3 रोज 4 को रुक्काको पत्रमा के लेखा छ भने, आगे देवभक्त खड्का के प्युठान अब्बल मध्ये तेरा बाबु असीधर खड्का भाइ दयाराम खड्काले हाम्रा काजका निमित्त जिउ दिँदा मरट बक्सी आजसम्म तैँले खाई बेहोरी आएको रम्दी बनाएको पाखो जग्गा र धुँधी खेत 1, पार्थुवा खेत मुरी 20, ज्या खेत 1/20 मरट गरी थामी बक्स्यौँ आफ्ना खातिर जामासँग हाम्रा निमकको सोझो चिताई मरट जानी भोग्य गर। विश्व 1895 साल मिति माघ बदी 3 रोज 4 को यो रुक्काको पत्रमा यसमा चाहिँ प्रश्न के खुल्यो भनेपछि बाबु असीधर खड्का र तपाईँको भाइ दयाराम खड्का युद्धमा मारिएको हुँदाखेरि चाहिँ उनीहरूलाई एउटा बक्सित दिएको एउटा त्यो जग्गाको कुरा भयो। त्यसमा चाहिँ के अरे उहाँका दाइ चाहिँ देवभक्त खड्का, दयारामका दाइ, दयाराम चाहिँ माइलो हुनुहुन्छ।
हजुर
अब यसमा असीधर खड्काको चाहिँ असीधर खड्काको चाहिँ हजुरको दर्जा खुलाइएको छैन।
हजुर।
दयाराम खड्काको चाहिँ के छ भन्नुहुन्छ भने उहाँहरू चाहिँ तपाईँको यो 22 पाखो 22 राज्य जुम्लातिर चाहिँ लडाइँमा जाँदा दुई भाइ दाजुभाइहरू चाहिँ तपाईँको जमिन मुनि निशानाको लागि चाहिँ चाँदीको पाला र एउटा कैँची भन्छ त्यो पहिलाको छुरा जस्तो त्यो गाडेर राख्नुभएछ। जो चाहिँ भाइ बाँचेर फर्किन्छ यो सामान निकालेर लग्नु, यो सामान निकालेको अवस्थामा एक भाइ घर गएको भन्ने थाहा हुन्छ भनेपछि दयाराम खड्का फर्किनु भयो, त्यो सामान लिएर आउनुभयो, भयराम खड्का फर्किनु भएन।
ए
नभएपछि युद्धमा मारिएको 100% थाहा छ। उहाँको दर्जा ठुलो भएन कि त्यति बेलाको चाहिँ लडाइँमा तपाईँको त्यति एकिङ रहने कुरा यति एकिङ भएन।
पश्चिमतिरको लडाइँमा थियो होइन?
अनि त्यसपछि चाहिँ उहाँको नाममा चाहिँ हामीले अब हाम्रा पुर्खाहरूले के गर्नु हो भनेपछि उहाँलाई चाहिँ तपाईँको त्यो उहाँलाई चाहिँ के भन्नु भने उहाँको सम्झनामा जसरी चाहिँ जमिन मुनि गाडेको थियो त्यो सामानहरू अहिले पनि हामीले जमिन मुनि नै गाडेर निकालेर चाहिँ तपाईँको माघ उसको मङ्सिरको शुक्लपक्ष पूर्णिमा हुन्छ नि, उँगौली पर्व भन्छ नि,
कुल पूजा,
उँगौली पर्व कुल त उहाँ कुल भनेकै आफ्नै पिर्तीहरू सम्झिने त हो होइन। अनि होइन कुलपूजा त्यो पनि हो, कुलपूजा त अझ मेन अर्को पनि हुन्छ हाम्रो होइन।
खास त्यो कुल पूजामै होला तपाईँहरूले गर्ने। ए
तर उहाँको सम्झनामा पश्चिमा देवीलाई हुन त उहाँको सम्झना गरे कुलै हो, उहाँ पनि उहाँ कुलपितृ नै हुनुहुन्छ।
हजुर
पश्चिमा देवीलाई पूजा गर्छौँ हामीले, एक वर्ष छोडी अर्को वर्ष चाहिँ मङ्सिर पूर्णिमा निकाल्छौँ। त्यो सामानहरू चाहिँ तपाईँको अहिले पनि हामीले जमिन मुनि नै गाडेर राख्ने चलन छ, यसरी लाने निकाल्ने गरिन्छ।
ए जस्ताको तस्तै राख्ने। ए
त्यो त्यसरी जमिन मुनि गाडेर राख्ने अनि त्यो गर्छ। यो उहाँहरूको भन्दा ल 200-250 वर्ष 300 वर्ष अगाडिको कुरा हो। अनि त्यो यिनी लडाइँहरू सबै लडाइँमा त धेरै भाग ल्याएको कुरा सबै नै भएको त बुझियो। अनि दयाराम खड्का के हुनुहुन्थ्यो भन्नुहुन्छ भनेपछि निकै मान पदाब्दी, निकै एकदमै लडाकु चाहिँ मजबुत लडाकु दयाराम खड्का चाहिँ हजुरको हुनुहुन्न रहेछ। त्यो कारणले गर्दा उहाँ अहिले कम्पनी कमान्डर भने के भनेर भन्नु होला तपाईँले है। कम्पनी कमान्डर भनेको अहिले चाहिँ जुन एउटा गुलमा हुन्छ त्यसमा अहिले कमान्डरमा अहिलेको उहाँको ऱ्याङ्कमा चाहिँ मेजर साहब हुनुहुन्छ अहिले। त्यति बेला सुविधाहरूले कम्पनी हाँक्नुहुन्न रहेछ। अब नालापानी किल्लामा आइमाई केटाकेटी बच्चा बच्ची भनेको छ होइन, महिला बालबालिका
600 जना कतिजना त थिए होइन नालापानी युद्धमा?
महिला बालबालिका सहित गरेर 600 जना जति करिब 600 एकिङ गिन्ती त थिएन, त्यतिजना लड्न जानुभयो भन्ने छ होइन।
यकिन होइन हो।
अब त्यति बेलाका चाहिँ चिठीहरू तिनमा त्यो चाहिँ भेटिन्छ। त्यति बेला प्रत्यक्ष अब मेन कुरा हेर्नुहोस्, यो छुटाउन नहुने कुरा, त्यति बेला चाहिँ नालापानी किल्लाको मोर्चाबाट पठाएका चिठीमा चाहिँ नाम 8 जना कमान्डरहरूको उल्लेख छ हेर्नुहोस् है।
हजुर। ए
यसमा के मुकाम नालापानी किल्लाबाट श्री बलभद्र कुँवर, श्री रिपुमर्दन थापा, श्री चन्द्रवीर थापा, श्री नाथु माझी, श्री चामु बस्नेत, श्री गञ्जसिंह थापा, श्री दलजित कुँवर, श्री दयाराम खड्काले श्री जर्नेल भीमसेन थापा र श्री तीन काजी रणधोत थापालाई लेखेको चिठी थान 1 भनेको छ। यो चिठी चाहिँ उहाँहरूले लेख्दासम्म अङ्ग्रेजतर्फको सेना कमान्डर मेजर जनरल जेलेस्पीले पनि वीरगति प्राप्त गरिसक्नु भएको थियो दोस्रो लडाइँ हुँदासम्म।
ए ए
अनि त्यति बेला चाहिँ तपाईँको यो जुन तपाईँको 8 जना सैनिक कमान्डरहरू हुनुहुन्छ, 8 जना कमान्डरहरूमा बलभद्र त कप्तान हुनुभयो होइन, कप्तान मेन कमान्डर हुनुभयो बलभद्र त भर्खरको युवा भन्ने छ है।
मेन
अनि बलभद्र कुँवर चाहिँ कप्तान भइसकेपछि दयाराम खड्का चाहिँ एउटा कम्पनीको कमान्डर हुनुहुन्थ्यो। तर पछि के छ भन्नुहुन्छ भने जब चाहिँ तेस्रो लडाइँ पछि त तेस्रो कसैले चौथो भन्छ कसैले तेस्रो भन्छ, लडाइँमा त किल्ला त अस्तव्यस्त भयो, पानी त्यो ल्याएर चाहिँ घ्याम्पामा सारेका चाहिँ पानीहरू सब ऊ भए, खाना नपाएर तपाईँ हाम्रा पुर्खाहरू पानी बन्द होइन, त्यो तल कुवा थियो, कुवाबाट लगेर जान्छन् भन्ने छ।
पानीमा त विष हालिदिने, पानी नै बन्द गरिदियो नि त।
त्यो स्थलगत जानुभएको हाम्रो प्रेमसिंह बस्नेत जरसाब हुनुहुन्छ, 4 चोटिसम्म नाला पानी जुन हो उहाँले तल जुन सागर दहबाट पानी ल्याउनु भएको थियो नि, त्यो पानी बोक्ने ठाउँ चाहिँ तल कुवा थियो भन्नुहुन्छ कि उहाँले देखेको कुरा। म पनि जाने मन छ, म जान्छु, तर त्यो पानी त मुहान त्यसै बन्द भयो, विद्रोहीले आक्रमण गरेपछि त त्यो घेरे नि त त्यो त सबै त्यहाँ पानी ल्याउनु लडाइँ परेर पानी ल्याउनु जाने कुरा भएन, भित्र भएका घ्याम्पाहरू पनि फुटालेर सिद्धाइदिए। अनि भोक भोकै काँचो चामल खाएर लडेका हुन् तपाईँ हाम्रा पुर्खा। यो राष्ट्रमा ती सेना थिए। तपाईँ हामी काँचो चामल खाएर, काँचो चामल कसरी त्यो मुख सुकेको बेला काँचो चामल कसरी छिर्यो होला? त्यति बेला चाहिँ तपाईँको यसमा कमान्डरमा चाहिँ दयाराम खड्का युद्धको अन्तिमसम्म अङ्ग्रेजको कब्जामा पनि परिसकेपछि मारिएको कुरा पुष्टि छ कि हेर्नुहोस्, तपाईँको राष्ट्रिय अभिलेखका चिठीहरूमा छन्। अनि उहाँलाई दिएको चाहिँ तपाईँको उहाँलाई दिएको कागजहरूमा पनि चाहिँ तपाईँको दिएको लालमोहरमा पनि मारिएको कुरा पुष्टि छ।
हजुर
त्यही भएर यो लडाइँमा गएको कुरामा चाहिँ हजुरलाई मैले बताइहालेँ, यहाँ नामै उल्लेख भयो है।
हजुर
त्यसपछि आएर तपाईँको अनि उहाँ कब्जामा परे कसरी भनेर भन्नु होला। यो चिठी छ 1800 विषम 1871 पौष बदी 12 को रिपुमर्दन थापाको पत्रमा चाहिँ तपाईँको यहाँनिर लेखा छ दयारामको नाम।
हजुर
पछि अहिले फोटो खिचेर तपाईँले उसमा राख्नु होला।
हजुर।
यसमा चाहिँ हजुरको यसलाई चाहिँ यो खस भाषामा छ, यसलाई चाहिँ तपाईँको नेपाली ट्रान्सलेट कसरी गराएर छ भनेपछि विषम 1871 पौष बदी 12 को रिपुमर्दन थापाको पत्र, अनि पत्र सङ्ख्या चाहिँ 19 छ होइन, खाम सङ्ख्या 100 तपाईँको 32 छ, अनि यसको लम्बाइ चाहिँ तपाईँको 38 इन्च, तपाईँको चौडाइ चाहिँ 8.5 इन्च लेखा छ यहाँ।
त्यो पेपरको लम्बाइ होला होइन?
रिपुमर्दन पेपरको लम्बाइ, यो चिठीको लम्बाइ, यो त अहिले हामीले यसमा छुट्टै हो।
लम्बाइ।
त्यति बेला चाहिँ हजुरको बाँसको कलमले यसरी लेख्ने यिनी अक्षरै त्यति बेलाको हेर्नु। अनि यसमा के लेखा छ भन्नुहुन्छ भनेपछि यो शाहकालीन मैले चाहिँ स्रोत शाहकालीन ऐतिहासिक चिठीपत्र सङ्ग्रह भाग 1 2023 को पृष्ठ 86 मा यो त्योलाई चाहिँ नेपालीमा ट्रान्सलेट गरेको थियो होइन।
हजुर।
यसमा खस भाषामा के लेखाएको छ भने श्री काजी अमृत सिंह थापाले बनाएका खलङ्गाका जग्गामा निस्की बुधबार बियाउँदो द्वारमा आयौँ, मुर्दा उसले माग्यो र दियौँ, हामी पनि घाइते माग्यौँ दियौँ भनी सम्मार गरौँला भनी दुई मानिस हरिप छेउ पठाउँदा घायल सम्भार हाम करेंगे भनेछ। सुबेदार दयाराम खड्कालाई तोपका छर्रा तिग्रामा लागि किल्लैमा रहेका थिए। 180 घायल किल्लाका कट्ठा गरी ओखती गर्न लायो, हामीलाई आउन दिएन भनी सुबेदार दयाराम खड्काले भनी पठाए। ऊ दिन द्वारमै रह्यौँ भन्दा यसले चिठीले के भन्यो भने ती कमान्डरहरू बलभद्रहरू निस्किनु भएको थियो राति 1 बजेतिर रातितिर निस्किनु भएको थियो। त्यसपछि किल्ला कब्जा गर्दाखेरि अङ्ग्रेज सेनाले त्यो दयाराम खड्का सहित चाहिँ 180 जना चाहिँ घाइते हुनुहुँदो रहेछ भन्ने कुरा यहाँ प्रष्ट भयो। अनि उहाँहरूले के भने उनीहरूका लास माग्दाखेरि दिए, तर हाम्रा घाइते दियो नि त भन्दा हामीले चाहिँ घाइते चाहिँ हामीले गर्छौँ भनेर भन्यो भन्ने यो चिठीले पत्ता।
उपचार गर्छौँ भनेर भनेको
हजुर, उनीहरूले उपचार गर्छौँ भनेर भन्यो। तर फेरि एउटा के छ भन्नुहुन्छ भने दयाराम खड्का चाहिँ युद्धमा मारिनु भएको कुरा फेरि यहाँ छ, हेर्नुहोस् प्रष्ट। हामीलाई दिएको उसमा यसमा यो लाल महरमा तपाईँको यो पछाडि भीमसेन थापाको सिग्नेचर हो, हेर्नुहोस् होइन। यो भीमसेन थापाको सिग्नेचरमा यहाँ चाहिँ के लेखाएको छ भन्नुहुन्छ भनेपछि 1871 पौष बदी 12 को पत्र तपाईँले सुन्नुभयो। अब तपाईँको सम्वत 1872 साल, अब पुस माघ भनेपछि सक्यो। त्यो चिठी चाहिँ तपाईँको एक वर्ष जति लाग्यो क्या हाम्रो प्युठान त्यहाँ आउने बेलामा जस्तो लाग्छ, एक वर्षपछि लेखिएको छ चिठी 1872मा।
एक वर्ष अगाडि लेखिया छ भनौँ न।
71 अगाडि लडाइँ भएको, एक वर्ष 71 त 72 त पछाडि भयो नि त। यो चिठी चाहिँ हामीलाई 72मा आयो कि फेरि सम्वत 1872 सालमा सुबेदार दयाराम खड्काको छोरा मर्दवीर खड्काको नाममा लालमोहर गरेर राज्यले के गरेर रहेछ भन्नुहुन्छ भने स्वस्तिक श्री महाराज धीराज रूपका आगे मर्दवीर खड्काके बाबु दयाराम खड्काले हाम्रा काजमा नालापानीमा फिरिङ्गीसँगको लडाइँमा जिउ दिँदा जिल्लै प्युठान मध्ये खेतमुरी 1/7 औँ अघिदेखि आफूले खाई आएको अघि बक्सियाका मोहरमा पर्ने चार किल्लाभित्रको छापको जग्गा समेत मोहरट गरी बक्स्यौँ। निमकको सोझो चिताई आफ्ना खातिर जामासित तपसिल बमोजिमको जग्गा मोहरट जानी भोग्य गर भनेर यति चाहिँ इस्वी 1872 मिति कार्तिक सुदी 5 सुरी 5 रोज 2 शुभम लालमोहरको पछाडिपट्टि भीमसेन थापा र रणको हस्ताक्षर भएको। अब यसमा के भयो भन्नुहुन्छ भने नालापानीमा फिरिङ्गीसँग त्यति बेलाको दुश्मनलाई फिरिङ्गी भन्थ्यो।
अङ्ग्रेजहरूलाई फेरि हो
फिरिङ्गीसँगको लडाइँमा जिउ दिँदा भनेर प्रष्टै भयो। मोरट जब दिन्छ, जब मान्छे मर्यो त्यो लडाइँमा मारिएपछि दिने मोरट हो। यस कारणले गर्दा दयाराम खड्का चाहिँ पहिलेदेखि लडाइँको पनि तपाईँको पहिलाको लडाइँको पनि तपाईँको 1869मा पनि लालमोहर पाउनु भएको छ। त्यसपछि उहाँको बुवा पनि मरेको लालमोहर छ। त्यसपछि आएर तपाईँको उहाँको भाइ मरेको चाहिँ सामानहरू चाहिँ भाइ चाहिँ युद्धमा गएर मारिनु भएको त्यो सामानहरू उहाँको सम्झनामा हामीले अझै पूजा गर्दैछौँ। त्यो जीवित साँची हामी नै हौँ। त्यो सामानहरू अझै हामीले त्यही किसिमले संरक्षण गर्छौँ र उहाँका दयारामका बुवा उहाँका भाइहरूले दयारामले प्रयोग गरेका ढाल तरबार अझै हामीले पूजा गरेर राखिराखेका छौँ। यो कुरा चाहिँ जीवित इतिहास हो। एकदम तपाईँको चाहिँ मिडिया मार्फत म के भन्न चाहन्छु भन्नुहुन्छ भने यो जीवित इतिहास दबाइया छ। हिजो राष्ट्र निर्माण गर्ने व्यक्तिलाई आज सम्मान गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। मलाई होइन, उहाँका सन्ततिलाई हामीलाई के सम्मान गर्न परेन। हामी आफ्नो जीवनशैली हामीले जिउन सक्छौँ। हामीलाई कुनै कोटा माग्न आएको छैन। मैले हिजो रगत दिएर त्यत्रो राज्य त्यत्रो तपाईँको यो कुरा त तपाईँ के गर्नुहोस् भनेपछि अहिले विश्वभरि चाहिँ गोर्खालीलाई बहादुर भनेर चिनाएको नालापानीको लडाइँलाई भन्छ कि लडाइँ त धेरै भए तर नालापानीको लडाइँ यस्तो इम्पोर्टेन्ट लडाइँ छ। हेर्नुहोस्, अङ्ग्रेजहरूले त्यति बेला चाहिँ त्यो लडाइँ त्यो तिनी बेलाको तिनीहरूको साहस देख्दा अहिलेसम्म तपाईँ हामीलाईसम्म अहिले वीर गोर्खाली भनेर गर्व छ। इन्डियाले लान्छ त्यस्तै सम्मान गरेर, बेलायतले लान्छ होइन, अरू विदेशहरूमा पनि वीर गोर्खाली भन्ने चाहिँ जुन एउटा छाप छ त्यही लडाइँले भयो। जुन अङ्ग्रेज आएर तपाईँको 2 वर्ष लडाइँ गर्यो, त्यही लडाइँको बेलामा यो एकदम यो सेना त्यति बेला तपाईँ हाम्रा पुर्खाहरूको यो बहादुरपूर्ण इतिहास हो। यो इतिहासलाई किन चाहिँ राज्यले चिनेन, यो चाहिँ मेरो जोरदार माग छ। यसमा चाहिँ तपाईँको के भयो भन्नुहुन्छ भनेपछि यो दयाराम खड्का भने दयाराम खड्का हुनुहुन्छ जुन नालापानी किल्लामा हामीले पनि सानैदेखि किताबमा पढ्दै हामी तपाईँले पढ्नु भने चम्के चम्के खुकुरी बलभद्र कुमार भन्ने चाहिँ हामीले एउटा पाठ पढाएको थियौँ। तपाईँले पढ्नुभएको पढ्न तपाईँहरूकामा गरिसके।
हामीले
जुन यो यिनी किताबहरू यिनी पाठहरू किन हटाए, यो जुन वीरताले भरिपूर्ण भएका पाठहरू हुन् त्यो किसिमले चाहिँ एउटा अब जन्मिने पिँढीहरूलाई होइन, अब जन्मिने चाहिँ नेपाली बच्चाहरूलाई नेपालीहरूलाई उनलाई यस्तो जागोस् कि हाम्रा पुर्खाहरू हाम्रा पूर्वजहरूले चाहिँ राष्ट्र निर्माणमा चाहिँ यसरी योगदान गर्नु आएको रहेछ, त्यही भएर यो राष्ट्र बचाइराख्नुपर्छ भन्ने उहाँहरूमा ध्यान जाओस्, ध्यान जान्छ होइन, त्यो किसिमको एउटा ऊर्जा आउँछ। त्यही भएर दयाराम खड्का, असिधर खड्का लगायत नेपाल अङ्ग्रेज युद्धमा जति मारिनुभएका सबै शहीदहरूलाई सम्मान गर्नुपर्छ। पहिलो पोइन्ट। दयाराम खड्कालाई हाम्रो प्युठानको त इतिहासको एकदमै वीर योद्धा हो, उहाँ वीर सपुत हो, उहाँ महान व्यक्ति हो। प्युठानको चोक चोकमा शालिग हुने कि नहुने? हुनपर्छ कि पर्दैन? लुम्बिनी प्रदेशको चोक चोकमा शालिग हुनुपर्छ कि पर्दैन? राष्ट्रले चाहिँ शहीद गेटमा शालिग बनाउने कि नबनाउने दयाराम खड्काको? आज हामी त्यही नालापानी एउटा वीर बहादुर गोर्खाली भनेर चिन्ने नि, त्यही नालापानीमा चाहिँ वीरगति प्राप्त गर्ने आफ्नो अमूल्य ज्यान सुरुदेखि अन्तिमसम्म लडेर किल्लामै प्राण छोड्ने, अङ्ग्रेजको फिरिङ्गीको कब्जामा पर्ने, उहाँहरूको चाहिँ सम्मान हुनुपर्छ भन्ने चाहिँ मेरो माग हो, सरकारसँग माग हो, सरकारसँग मेरो अनुरोध मात्रै होइन, मेरो चाहिँ सरकारसँग माग हो। अनुरोध किन गर्ने, त्यो सरकारको दायित्वभित्र पर्छ, पर्दैन? त्यही भएर अब अहिलेसम्म चाहिँ अब सबैभन्दा मैले चाहिँ इतिहासविदहरूले पनि उहाँको बारेमा केही नामहरू चाहिँ उल्लेख गरिदिनु भयो, आर्टिकलै लेखिदिनु भयो। अब जस्तो पहिलाको चिठीको आधारमा प्राध्यापक डाक्टर श्री महेशराज पन्तज्यू, प्राध्यापक डाक्टर श्री मोहन मैनालीज्यू अनि डाक्टर प्रेमसिंह बस्नेत जरसाब सेनाकै हुनुहुन्छ। उहाँले त उहाँलाई मैले दिएर लालमोहर लगाइसकेँ, लालमोहरहरू दिएर उहाँले एउटा जुन आर्टिकल लेख्नुभयो, प्रेमसिंह बस्नेत जरसाबले चाहिँ सुरुमा चाहिँ एकजना वीरको इतिहास खोज्नुपर्ने हो भनेर लेख्नुभयो। त्यहीबाट चाहिँ मलाई उहाँ यो मिलन तुलाचन भन्ने कर साहब हुनुहुँदो रहेछ, हाम्रो फुल कर्नेल साहब हुनुहुँदो रहेछ, उहाँ चाहिँ बङ्गलादेशमा चाहिँ अब ट्रेनिङ गेममा हुनुहुन्थ्यो। उहाँले पनि कमेन्टमा उहाँको बारेमा चाहिँ अलिकति केही लेख्नु आएको। अनि महेशराज पन्तजीलाई म खोज्दै गएँ, उहाँलाई भेटेँ, अनि मोहन मैनालीज्यूलाई भेटेँ। त्यसपछि प्रेमसिंह बस्नेत जर साहबले लेख्नुभएको यहाँ छ, हेर्नुहोस्। यो सागु मैले आज लिएँ, यो मैले ल्याएर राखिरहेको छु। सुरुमा प्रेमसिंह बस्नेत जर साहबले लेख्नुभयो, यसरी लेख्नुभयो प्रेमसिंह बस्नेत जर साहबले, नेपाल अङ्ग्रेज नालापानी युद्धका यी बहादुर चिनौ लडाइँका नायक सुबेदार दयाराम खड्का को थिए भनेर चाहिँ 2081 असार 10 गते चाहिँ सोमबार, असार 10 असार सोमबार चाहिँ लेख्नुभयो उसले। प्रेमसिंह बस्नेत सरले चाहिँ पहिला चाहिँ आर्टिकल, त्यसपछि अहिले त श्रीराम प्राध्यापक डाक्टर श्रीराम प्रसाद उपाध्यायज्यूले त यो कुरालाई चाहिँ लानै पर्छ, यो जीवित इतिहास लुकेको कुरा हो भनेर उहाँले चाहिँ त गोर्खापत्रमै चाहिँ हजुरको गोर्खापत्रमा उहाँले चाहिँ लामो आर्टिकल लेखेर अस्ति चाहिँ हामीहरू समितिमा पनि छलफल भयो, नीति तथा प्रत्यायोजित समितिमा पनि छलफल भयो। अहिले त्यो प्रतिवेदन यो तयार गरेर चाहिँ हामीले उहाँलाई चाहिँ यो उसमा दिएको छौँ, हामीले त्यहाँ सिंहदरबारमा पनि दिएका छौँ। अब उसले पनि फेरि अनुसन्धान गर्ने भन्ने कुरो छ। तर मैले के भन्छु भनेपछि तपाईँहरूको टिभी मार्फत प्युठान जिल्लाले त यो कुरालाई खोज्नै पर्ने हो, हो कि होइन?
हो, एकदमै एकदम हो।
यतिको बहादुरलाई चाहिँ उ गरेर राख्ने, यति उ लुकाएर राख्ने होइन। हेर्नुहोस्, त्यो यसलाई चाहिँ यस्तो गर्नुहोस् कि यस्तो गर्नुहोस् कि तपाईँहरूको साथ नभइकन हामीले केही पनि गर्न सक्दैनौँ। हिजो हाम्रो यो अहिलेको यही तपाईँको यही शहीद दिवसमा माघमा होइन, माघ 15 गते चाहिँ भित्र समितिमा छलफल भयो।
हजुर
माघ तपाईँ माघको 16 गते शहीद दिवसको दिन शहीद गेटमै चाहिँ हामीले उहाँको फोटो राखेर पूजा गरेर हामीले उहाँको नाममा चाहिँ सम्झनामा चाहिँ हामीले उहाँ त्यस दिन चाहिँ कार्यक्रम गरियो। त्यति बेलामा प्राध्यापक डाक्टर श्रीराम प्रसाद उपाध्यायजी स्वयं आएर उहाँ उमेरले बिचरा बुढो भइसक्नु भएको छ, तर पनि उहाँ स्वयं आएर प्रत्येक ठाउँ आएर चाहिँ उहाँले गर्नुभएको छ। यस्तै जो इतिहासविदहरू हुनुहुन्छ डाक्टर प्रेमसिंह बस्नेतज्यूहरू, मोहन मैनाली, श्रीराम प्रसाद उपाध्याय, उहाँहरूलाई चाहिँ मैले मेरो हृदयदेखि नै सबभक्ति सलाम टक्राउन चाहन्छु। साथै यो नेपाल अङ्ग्रेजी युद्ध, नेपाल एकीकरणमा जति वीरगति प्राप्त गर्नुभएका शहीदहरू हुनुहुन्छ नि सुरुदेखि अहिलेसम्मका, उहाँहरू सबैमा चाहिँ मेरो सबभक्ति सलाम टक्राउन चाहन्छु। हजुरहरूले यो कुरा चाहिँ प्युठानदेखि ल्याएर प्रदेश, जिल्ला होइन, पालिका, केन्द्र सबै ठाउँमा चाहिँ हजुरहरूले यो कुरा चाहिँ उठाइदिन पर्यो, यो कुरालाई चाहिँ अगाडि लानु पर्यो। यो माओवादी द्वन्द्वकालको घटना त भर्खरै भएको हो हाम्रो होइन, यसले पनि राम्रै कुरा गर्छ। पछिका दिनहरूमा आफ्नो दाजुभाइहरू चाहिँ यसरी चाहिँ बिचमा लडाइँ नहोस् भन्ने कुरा तपाईँहरूको एउटा उद्देश्य पनि होला, त्यो पनि सफल होस्, अब आगामी दिनमा यस्ता लडाइँ नहोस्। र यो नेपाल अङ्ग्रेज जसले राष्ट्र निर्माण गरिदिनु भयो, निर्माण गरेर हामी नेपाल भन्न पाएछौँ। आज नेपालमा भएर आएर हामी गर्वको साथ विश्वभरि चाहिँ चिनिन पाइएको छ। यो विश्वमा चाहिँ गुलाम नभएको देश भनेर चिनिएको छ, तर उहाँहरूको रगतहरू जति पनि चाहिँ तपाईँको उहाँहरूको त्यति बेला चाहिँ वीरगति प्राप्त गर्नु यसरी लुकेकाहरू शहीदहरूलाई खोजी कार्य होस्। र दयाराम खड्कालाई हामीले भनिरहेछौँ, प्रत्येक कागजपत्रहरू पनि छ, चाँडोभन्दा चाँडो चाहिँ सरकारको चाहिँ ध्यान जाओस्। तपाईँहरू मार्फत चाहिँ यो कुरा भन्न चाहन्छु। हवस् त, धन्यवाद।
जस्तो यो दयाराम खड्काको विषयमा त्यो बेला उहाँलाई चाहिँ समातेर मारेको भन्ने कुरा गर्नुभयो,
होइन, समातेर मार्यो भने होइन के, युद्धमा कब्जामा पर्या भन्ने छ।
युद्धको कब्जामा भनौँ न, हो
कब्जामा परेपछि अब पहिला अङ्गभङ्ग भएर चोट लगाएर मर्न पनि त सक्नुहुन्छ, उहाँलाई मारेको भन्ने कुरा त लेखाएको छैन नि त उसमा त।
त्यो खास
समातेर
त्यो केही कुरा खुलेको छैन होइन, कब्जामा चाहिँ पर्नुभएको भन्ने।
कब्जामा परेको कुरा त खुल्यो त।
ए जस्तो त्यहाँ त्यो बेला कति सङ्ख्यामा कब्जामा परेको, को को कब्जामा परेको भन्ने कुरा केही तपाईँहरूले त्यो पाउनुभयो?
अब कब्जामा कसरी? हजुर,
उहाँ बाहेक
अहिलेसम्म केही भइया छैन। अब उहाँ कमान्डर भएको हुनाले चाहिँ 180 जना चाहिँ किल्लामा कट्ठा जम्मा गरेर औषधि गर्न लागेको छ।
हामीलाई आउन दिएन भनी पठायो भन्ने चाहिँ तपाईँको यो 1871 पौष बदी 12 को रिपुमर्दनको पत्रमा भेटियो होइन, रिपुमर्दनको पत्रमा। त्यो भए हुनाले दयाराम त कमान्डर हुनुहुन्थ्यो नि, त्यति बेलाको कमान्डर उहाँ नै होला जब बलभद्र कुमारहरू चाहिँ।
ए तर अरू चाहिँ बाँचेको कारण जुन त्यहाँ त 600 कतिजना हुनुहुन्थ्यो भन्ने कुरा, उहाँहरू चाहिँ के कारणले निस्केको भन्ने कुरा त्यस्तो के थाहा पाउनुभयो, केही खुल्यो कि खुलेन?
हजुर हजुर होइन, अब त्यहाँ चाहिँ अब विभिन्न किसिमका उहाँहरू चाहिँ बाँचे भन्नाले जस्तो त्यो युद्धमा उहाँहरू चाहिँ अब लडाइँ ऊ भइसक्यो भनेपछि अब बलभद्रहरूलाई अब कुन तरिकाले चाहिँ उहाँहरू चाहिँ निस्किनु भयो राति चाहिँ अब कुनै उसमा चिठीहरू कोही कोही ठाउँमा चाहिँ त्यो पढ्दा चाहिँ तपाईँको घिसारेर अब तिम्रो एउटाले चाहिँ आकाश थामेर के हुने हो र भनेर चाहिँ यसरी निकाल्यो भन्ने कुराहरू पनि छ। त्यो हामीले त यस्तै हो चिठीमा आधिकारिक चिठीमा चाहिँ हामीले देखेको कुरा चाहिँ उहाँहरूले लेखेकै चिठी हो। रिपुमर्दन थापा र बलभद्र कुमारहरूले उहाँबाट चाहिँ हजुरको किल्लाबाट निस्किसकेपछि लेखेको चिठीमा चाहिँ दयाराम खड्का कब्जामा थिए भन्ने कुरा लेख्नु भएको छ। त्यति नाम खुल्या हुनाले हामीले दयाराम खड्का कब्जामा हुनुहुन्छ भन्ने भयो। अनि दयाराम खड्का मरेपछि पाएको लालमोहर फेरि हामीसँग छ नालापानी अभियान। त्यसपछि लडाइँमा गएको कुरा पनि प्रष्ट भयो, कब्जामा भएको प्रष्ट, अन्तिम लडाइँसम्म हुनुहुन्थ्यो जीवित भन्ने पनि प्रष्ट भयो। त्यसपछि आएर मरेको कुरा नि प्रष्ट भयो। यस्तो नालापानी किल्लामा मर्ने कमान्डर भनेर त प्रष्ट त भयो नि, भएन त नि। हो, त्यो कारणले गर्दा मैले भन्न खोजेको कुरा त्यो हो। मर्न त अरू पनि मर्नु हो, कति कोहीले भन्छ 85 जना जति बाँचे भन्ने छ होइन, कसैमा केही छ। अब ठ्याक्कै तपाईँको आधिकारिक चाहिँ आधिकारिक तपाईँको चिठी
तथ्यहरू त्यो बेला भेटिँदैनन्।
तथ्यहरूमा चाहिँ जे लेखाएको छ त्यो बोल्ने हो नि। अहिले त्यो बनावटी कुरा बोलेर त हुँदैन नि। यो कुरा यो चिठीमा जे छ त्यही कुरा बोलिदिएको छु मैले। यो कुरा चाहिँ के हुन्छ भनेपछि यो कुरा जहाँ पनि भन्न सकिन्छ, नभए अभिलेखमा गएर खोज्नुहोस्, अझ गहिरिएर खोज्नुहोस् भन्न पनि सकिन्छ। यो कारणले गर्दाखेरि दयाराम खड्का युद्धमै वीरगति प्राप्त गर्नुभएको हो नालापानी लडाइँमै। तर पहिल्यैदेखि 14-15 वर्षदेखि नै लडाइँ चाहिँ उहाँ निरन्तर लडाइँमा भाग लिएको कुरा चाहिँ प्रष्ट छ।
त्यस उहाँ चाहिँ त्यो लडाइँ गर्दै गर्दै उहाँसम्म पुग्नुभएको थियो होइन, नालापानीसम्म।
हजुर हजुर हजुर। अनि लानापानी
हामी तपाईँसँग रहेर हिजोका तपाईँका अनुभवको विषयमा पनि हामी कुराकानी गऱ्यौँ, दयाराम खड्काको इतिहासको विषयमा पनि हामी कुराकानी गऱ्यौँ। थप केही कुराकानी अन्य बाँकी रहेका हिजोका अनुभव अनुभूतिको विषयमा, अझ दयाराम खड्काको विषयमा तपाईँ थप अनुसन्धान थप बुझ्दै जाँदा भोलि केही कुराहरू नयाँ तथ्यहरू पनि आउन सक्छन् होइन, त्यो विषयमा हामी कुराकानी गर्दै जानेछौँ। आजलाई भने अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यस टेलिभिजन मार्फत हेर्नुहुने, देश विदेशमा बसेर हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनी, बुवा आमा, हाम्रा अग्रज इतिहासविदहरू, सर्दै इतिहास विभिन्न टेलिभिजनहरू सबैलाई चाहिँ मलाई यति कुरा चाहिँ जुन आफ्नो एउटा जीवनको देशले भोगेको सङ्कट थियो, त्यस सङ्कटमा चाहिँ केही वर्ष चाहिँ राष्ट्रमा एउटा नेपाली सिपाही भएर, राज्यको सिपाही भएर चाहिँ एउटा सेवा गरेको एउटा अनुभवहरू सुनाउन पाएँ। र दोस्रो कुरा फेरि यो जुन हाम्रो राज्य निर्माण गर्दा जुन हाम्रा पूर्वजहरूले यहाँदेखि गएर तपाईँको नालापानीसम्ममा चाहिँ आफ्नो अमूल्य ज्यानको चाहिँ बलिदान दिनुभयो, अमूल्य रगतहरू बगाएर चाहिँ उहाँहरूले एउटा चाहिँ रगतले लेखेका आर्जिएका चाहिँ चिठीपत्रहरूको बारेमा पनि मैले भेटाएका जति कुराहरू चाहिँ यहाँ हजुरहरूको अगाडि चाहिँ भन्न पाएँ। यो चाहिँ सबैभन्दा धेरै मलाई खुसी लाग्यो। अन्त्यमा चाहिँ हजुर लगायत यो सुनौलो टिभी र सम्पूर्ण चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद, नमस्कार भन्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी छुट्टिन्छौँ।
हस् हस्, thank you sir.